Bag contain 3 red ball, 4 white ball and हामीहरूको 5 ब्लू बल है त। हामीसँग यहाँ रातोको 3टा रेड बल दिएको छ क्वेसनले, 3टा रेड बल दिएको छ, त्यसै गरेर 4वटा व्हाइट बल दिएको छ, त्यसै गरेर 5वटा हामीहरूलाई ब्लू बल दिएको छ, ब्लू बल दिएको छ। टोटल यो बक्समा कतिवटा बल रहेछ त भन्दाखेरि चाहिँ टोटल बल कति रहेछ त हामीहरूको 12 बल रहेछ। टोटल नम्बर अफ बल कति रहेछ त? Total number of ball 12 ball रहेछ, 12 बल रहेछ है त। That is exhaustive case हामीहरूको कति भयो त? त्यसो भए अब यसमा एक्जस्टिभ केस म्याक्सिमम पोसिबल, अब यसबाट हामीले कति कम्बिनेसन बनाउन सक्छौँ? हामीलाई निकाल्नु पर्ने छ 3टा बल मात्र निकाल्नु पर्ने छ, तर त्यो बक्समा कतिवटा बल छ त? 12वटा बल छ भनेपछि हाम्रो total number of possible case अथवा एक्जस्टिभ केस हाम्रो के हुने भयो त? सिन्स यो बल एउटा भाँडोमा छ, अब त्यसबाट हामीले बल तिनवटा तिनवटा गरेर निकाल्दाखेरि चाहिँ हाम्रो कम्बिनेसन कतिवटा बन्छ त? कम्बिनेसनको चाहिँ फर्मुला लगाउनु पर्यो है त। तिनवटा बलको कम्बिनेसन निकाल्नु पर्ने छ भने चाहिँ कतिवटा बल छ हामीसँग? 12वटा बल छ। 12वटा बल मध्ये कतिको कम्बिनेसन बनाउनु पर्ने हो? तिनवटाको कम्बिनेसन बनाउनु पर्ने हो। ए 12वटा बल रहेछ, कम्बिनेसन कतिको? तिनवटाको कम्बिनेसन बनाउनु पर्ने हो। र यसलाई गर्नुहोस्, यो आउँछ 220 आउँछ है त। 12 बलको 12वटा बल छ, डिफ्रेन्ट कलरको बल छ, रेड बल छ 3टा, व्हाइट बल छ 4वटा र ब्लू बल छ 5वटा भनेपछि 12वटा बलको तिनवटा बलको कम्बिनेसन, तिनवटा तिनवटा बल निकाल्दाखेरि कतिवटा कम्बिनेसन बन्छ त? 220वटा कम्बिनेसन बन्दो रहेछ। त्यो त हाम्रो सेट वाइज देखाउनु त पोसिबलै छैन भनिसकेपछि हामीले जस्ट फर्मुला मात्रै युज गर्छौँ, 12 C3 भनेर 220 निकाल्छौँ। ल, कसैलाई प्रब्लम छ 220 कसरी आयो भन्ने प्रब्लम छ? अब यो 220 कसरी आयो भन्ने, 12 C3 गर्दाखेरि 220 कसरी आयो भन्दाखेरि चाहिँ 12 optional by 3 optional into 9 optional गरेर निकाल्नु पर्ने हुन्छ है त। यो मैले देखाइनँ, यो देखाइनँ, यो चाहिँ अब तपाईँहरूले क्यालकुलेटरमा थिचेर गर्दा पनि हुन्छ। That is 12 optional divided by 3 optional into 12 minus 3 optional गरेर निकाल्नुहोस्, आइहाल्छ। क्यालकुलेटरमा थिचेर गरेपछि आइहाल्छ। That is 220 आउँछ। ओके, यहाँसम्म त हाम्रो कुरा क्लियर छ, यहाँसम्म कुरा क्लियर छ। र हिजो क्लासमा त अलिक डिटेलली मैले गरिदिएको थिएँ, यो तपाईँले निकाल्न सक्नुहुन्छ। अब यसरी बल निकाल्दाखेरि चाहिँ हाम्रो बल चाहिँ सबै के हुनु पर्यो त? व्हाइट बल हुनु पर्यो एक नम्बरमा है त। यसरी बल निकाल्दाखेरि के हुनु पर्यो त? अल व्हाइट बल हुनु पर्यो, सबै के हुनु पर्यो त? सेतो बल हुनु पर्यो। All white ball, all white ball, all white ball. अब यसको पनि कम्बिनेसन हेरौँ। अब हामीसँग व्हाइट बल कतिवटा छ त्यो हेरौँ है त। हामीसँग 4वटा व्हाइट बल छ र हामीलाई सबै के चाहिएको छ? व्हाइट बल चाहिएको छ। सबै भन्नाले कति त? एकचोटिमा कतिवटा निकाल्ने भनेको छ हामीहरूलाई? तिनवटा निकाल्ने भनेको छ भनेपछि यसको चाहिँ के पोसिबल सेट कतिवटा हुन्छ त्यो पनि निकालौँ। Number of favourable case for all white ball. ए यसलाई चाहिँ हामीले एमले इन्डिकेट गर्छौँ। हामीसँग बल कतिवटा छ? जहिले पनि हेर्ने कम्बिनेसन क्वेसनमा हामीसँग कतिवटा छ त? हामीले अहिले कसको कुरा गरिरहेको छौँ? व्हाइट बलको कुरा गरिरहेको छौँ। हामीसँग व्हाइट बल कतिवटा छ? म्याक्सिमम नम्बर कति छ हामीसँग? 4वटा छ, 4 राख्नुहोस्। कम्बिनेसन कतिवटा बनाउनु पर्ने हो? तिनवटा कम्बिनेसन बनाउनु पर्ने हो, C3। यसको एन्सर त 4 भइहाल्छ होइन, 4 C3 भनेपछि त 4 हुन्छ, यसमा त प्रब्लम भएन। त्यसो भएपछि देयरफोर रिक्वायर्ड प्रोबाबिलिटी अथवा probability of all white ball. अब हिजो क्लासमा हामीले रिक्वायर्ड प्रोबाबिलिटी भनेर गरेका थियौँ, त्यो सजिलोको लागि केही लेख्न अल्छी लाग्यो अथवा लेख्न क्वेसनले भनेअनुसार लेख्न सकिएन भनेपछि रिक्वायर्ड प्रोबाबिलिटी भनेर लेखिदिनुहोस्, काहीँ कसैले केही भन्नेवाला छैन। तर बेटर के हुन्छ भन्दाखेरि चाहिँ क्वेसनले जे सोधेको छ त्यो ल्याङ्ग्वेज युज गर्नुभयो भने चाहिँ अझ बेटर हुन्छ। त्यसो भए सर रिक्वायर्ड प्रोबाबिलिटी लेखेर हुन्छ? होइन, त्यो सजिलोको लागि, सबैको लागि जेनरल लेख्नलाई चाहिँ रिक्वायर्ड प्रोबाबिलिटी लेखिदिनु भए पनि हुन्छ। तर राम्रो के मानिन्छ भन्दाखेरि चाहिँ क्वेसनले जे सोधेको छ त्यो ल्याङ्ग्वेज लेख्नुभयो भनेपछि हामीहरूलाई अझ बेटर मानिन्छ। That is probability of all white ball बराबर, अब हाम्रो फर्मुला त बेसिक फर्मुलामा हामी आयौँ, क्लासिकल फर्मुलामा आउँ, एम बाई एन। एम हाम्रो कति छ? 4 छ बाई 220। यो मैले काटिनँ है, यत्तिकै छोडिदिएँ, तपाईँले काटकुट गरेर मिलाउनु होला। अब सेकेन्डमा सोध्छ हामीहरूलाई, अब सेकेन्डमा सोध्छ, सेकेन्डमा के सोध्छ त? सेकेन्डमा के सोध्छ त? सेकेन्डमा सोध्छ all non white ball, all non white ball, all white ball त निकाल्यौँ, अब अल नन व्हाइट बल, सेकेन्डमा अल नन व्हाइट बल।
All non white ball, all non white ball. त्यसो भएपछि नन व्हाइट बल हामीसँग कतिवटा छ त? नम्बर अफ फेभरेबल केस सबैमा, number of favourable case for all non white ball, all non white ball. हामीसँग व्हाइट बल छोडेर टोटल नम्बर बल कति हो? 12 हो। व्हाइटलाई छोड्ने भनेपछि अरू कति छ हामीहरूको? 3 र 5 गर्दाखेरि 8वटा बल रहेछ। नन व्हाइट बल कति रहेछ त? 8वटा रहेछ। 8वटा मध्ये कतिवटा निकाल्नु पर्ने छ? 3टा निकाल्नु पर्ने छ। 8वटा मध्ये कति निकाल्नु पर्ने छ? 3टा निकाल्नु पर्ने छ। That is 56, that is 56 है त। 56 एउटा कम्बिनेसन बन्दो रहेछ व्हाइटै नराखेर पनि। भनिसकेपछि त देयरफोर पी बराबर अल नन व्हाइट बल बराबर एम बाई वान, हाम्रो नर्मल फर्मुला 56 by 56 by 220। यसलाई क्रिस क्रस गरेर तपाईँले छोड्नु होला, मैले चाहिँ यतिमै यसलाई छोडिदिएँ। त्यस्तै गरेर थर्डमा जाउँ, त्यस्तै गरेर थर्डमा जाउँ, त्यस्तै गरेर थर्डमा जाउँ। थर्डमा के सोध्छ हामीहरूलाई? थर्डमा के सोध्छ? थर्डमा के सोध्छ? हेर्नुहोस्, थर्डमा सोध्छ हामीलाई दुईटा व्हाइट बल र एउटा ब्लू बल चाहिएको छ। दुईटा व्हाइट बल र एउटा ब्लू बल। के त के चाहिएको छ हामीहरूलाई? 2 white ball and 1 blue ball. के चाहिएको छ? दुईटा व्हाइट बल चाहिएको छ, दुईटा व्हाइट बल चाहिएको छ, दुईटा व्हाइट बल चाहिएको छ, दुईटा व्हाइट बल चाहिएको छ र एउटा ब्लू बल चाहिएको छ। कम्बिनेसनमा हामीहरूलाई दुईटा व्हाइट बल चाहिएको छ र हामीहरूलाई एउटा ब्लू बल चाहिएको छ। हेर्नुहोस् है, हामीलाई दुईटा व्हाइट बल चाहिएको छ। व्हाइट बलको सङ्ख्या कति छ? व्हाइट बलको सङ्ख्या कति छ? त्यो आइडेन्टिफाई गर्नु पर्यो। व्हाइट बलको सङ्ख्या कति छ? ए, हामीसँग व्हाइट बल त 4वटा छ, तर हामीहरूलाई अहिले स्पेसिफिक केसको लागि दुईटा मात्रै चाहिएको हो। भनेपछि हामीसँग 4वटा व्हाइट बल छ, तर कम्बिनेसन हामीलाई कति मात्रै चाहियो? दुईटा मात्रै चाहियो। त्यसै गरेर ब्लू बलको लागि पनि हेरौँ। ब्लू बलको लागि पनि एउटा मात्रै ब्लू बल चाहिएको छ। ब्लू बल हामीसँग कतिवटा छ? 5वटा छ। 5वटा मध्ये के चाहियो त हामीहरूलाई? एउटा मात्रै ब्लू बल चाहिएको छ। इन्टु गर्नु पर्यो, इन्टु गर्नु पर्यो। डिफ्रेन्ट कलरको बल चाहियो भनेपछि जहिले पनि के गर्ने त? इन्टु गर्ने। डिफ्रेन्ट खालको मान्छे चाहियो भने के गर्ने त? इन्टु गर्ने है त। जहिले पनि के गर्ने त? इन्टु गर्ने। एन्ड भनेको छ, त्यसैले के गर्ने त? इन्टु गर्ने। ल, अब 2 C 4 C 2 4 C 2 4 C 2 4 C 2 कति हुन्छ? 4 C 2 कति हुन्छ? 4 C 2 कति हुन्छ? 4 C 2 हुन्छ 6 हुन्छ, 6 हुन्छ र 8 C 1 8 नै हुन्छ। That is 48वटा कम्बिनेसन बन्दो रहेछ। 48वटा कम्बिनेसन बन्दो रहेछ भनेपछि 48वटा कम्बिनेसन बन्ने रहेछ। यो ल्याङ्ग्वेज मैले लेखिनँ अहिले, अब लेखिदिन्छु। Therefore number of favourable case for, हजुर एकछिन है, मैले एकछिन यो गरिहालौँ है त, यो गरि नै हालौँ। ल, 4 C 2, 4 C 2 को लागि कति छ निकाल्नुहोस् त, कति आउँछ निकाल्नुहोस् हो, तपाईँहरूले निकाल्नुहोस् न, निकाल्नुहोस् कति आउँछ। 4 into 3 into 2 into 1 होइन। त्यस्तै गरेर अब 2 इन्टु 2, 2 2 काट्नुहोस्, 2 2 काट्नुहोस्, कति आउँछ? 6। अब 5 C 1 को 5 into 4 into 3 into 2 into 1 whole divided by कति हुन्छ त? 1 इन्टु 4 भनेपछि कति आउँछ त? यो 30 आउँछ। ओके, 5 C 1 भनेपछि त 5 नै हुने भयो नि, 1 आइसकेपछि त 5 नै हुन्छ। ल निकाल्नुहोस्, ल 5 6 जा 30 होइन, मेरो मिस्टेक है त्यो, किनभने 5 C 1 मात्रै होइन, जति C1 भइसकेपछि अगाडिको हेरेर लेखिदिने त हो नि, त्यो त हामीलाई सबैलाई थाहा भएकै कुरा हो, बेसिक कुरा हो। ल है त, सरी 30 भनिसकेपछि अब number of favourable case of 2 white ball and 1 blue ball को लागि एम बराबर कति आउँछ त? 30 आउँछ। देयरफोर पी बराबर 2 white and 1 blue ball बराबर के हुन्छ भन्नुहोस् त? एम बाई एन हुन्छ, 30 बाई 220। यसलाई क्रिस क्रस गर्नु होला है तपाईँहरूले, ठुलो छ मैले छोडिदिएँ, तपाईँले गर्न सकिहाल्नुहुन्छ नि यति चाहिँ। अब यहाँ हामीले एउटा सानो मिस्टेक गऱ्यौँ, गर्दाखेरि कहिलेकाहीँ मिस्टेक हुन्छ होइन, सिकाउनु पनि पर्ने हुन्छ, बुकमा पनि हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दा सानो सानो मिस्टेक हुन्छ। त्यसैले चाहिँ यहाँ मैले पढाउँदा पढाउँदै एउटा थोरै तपाईँहरूसँग चाहिँ कम्बिनेसन कुरा गर्छु, किनभने थोरै स्टुडेन्टले चाहिँ मात्रै पोइन्ट आउट गर्नुभयो कि कुराहरू चाहिँ मिस्टेक गरेको कुराहरूलाई थोरै स्टुडेन्टले मात्रै पोइन्ट आउट गर्नुभयो। त्यसैले चाहिँ कम्बिनेसनको कुरा थोरै गर्छु है त, मैले थोरै गर्छु, जुन चाहिँ तपाईँहरूले चाहिँ जानेकै हुनुपर्छ, जानेकै हुनुपर्छ। तपाईँहरूले चाहिँ कम्बिनेसनको हिसाब गर्न, कम्बिनेसनको चाहिँ जस्तै 5C1 भन्ने बित्तिकै त 5 हुन्छ भन्नको लागि त हिसाबै गर्नु पर्दैन, किन गर्नु पर्दैन, यो थाहा हुनुपर्छ तपाईँहरूलाई चाहिँ। मेरो त लेख्दाखेरि पनि मिस्टेक भयो, मैले त अर्को क्वेसन पढिरहेको रहेछु, त्यसरी मिस्टेक भएको हो। तर यो देख्ने बित्तिकै जो स्टुडेन्टले चाहिँ पोइन्ट आउट गर्नुभयो त्यो एकदम करेक्ट छ। र यसरी सानो सानो कुराहरू सिक्दै गएर चाहिँ ठुलो कुरा सिक्ने हो। र तपाईँहरूलाई चाहिँ एक दुईवटा केसमा भनिदिन्छु है त, एक दुईवटा कुरा भनिदिन्छु, त्यो जहिले पनि तपाईँहरूले के गर्नु होला भन्दाखेरि चाहिँ नोटिस गर्नु होला, नोटिस गर्नु होला है त, नोटिस गर्नु होला। हामीहरूको एनसिआर छ भनेपछि फर्मुला हाम्रो एनसिआर छ भनेपछि N optional divided by R optional into N minus R optional गर्नुपर्छ है। वेयर एन बराबर हामीहरूको टोटल इभेन्ट हो, टोटल इभेन्ट हो। त्यस्तै गरेर आर बराबर हामीहरूको रिक्वायर्ड होइन, रिक्वायर्ड इभेन्ट हो भने अप्सनल भनेको फ्याक्टोरियल हो है त, अप्सनल पनि भन्छौँ, फ्याक्टोरियल हो, फ्याक्टोरियल हो। यसको प्रोडक्ट कहाँदेखि स्टार्ट हुन्छ त, यहाँदेखि लिएर 1 सम्म हुन्छ। जस्तै मैले 8 को फ्याक्टोरियल भनेपछि 8 इन्टु 7 इन्टु 6 गर्दै जाने, 6 को भन्यो भने चाहिँ 6 इन्टु 5 इन्टु 4 गर्दै जाने, कतिसम्म 1 सम्म गर्ने। यति बुझ्नु पर्यो, यति बुझ्नु पर्यो है त कुरा, यति बुझ्नु पर्यो। मैले चाहिँ कुनै पनि चिज जस्तै 4C0 छ भने चाहिँ एन्सर कति हुन्छ, 1 हुन्छ। मैले 4C4 भने कति हुन्छ त, 1 नै हुन्छ। 4C3 छ भने कति हुन्छ त, 4 हुन्छ। 4C1 भने कति हुन्छ त, 4 हुन्छ। यो एकदमै, यो मैले एउटा फोरको इक्जाम्पल दिएँ मैले, तर यो इक्जाम्पललाई, यो टिप्सलाई चाहिँ एकदमै राम्रोसँग मनन गर्नु होला है त, यो टिप्सलाई मनन गर्नु होला। 4C0 छ भने 1, हिसाब दिमाग लगाउनै परेन, 4C0 1, त्यो ठाउँमा अरू पनि हुनसक्छ नि, अरू पनि हुनसक्छ। That means समथिङको कम्बिनेसनमा 0 छ भनेपछि जहिले पनि 1, सेम छ भनेपछि पनि 1, र यो 4 छ यो 3 छ, एक स्टेप सानो छ भनेपछि पनि 1, र क्वेसनमा कम्बिनेसन 1 छ भनेपछि पनि क्वेसनले जति भनेको छ त्यति नै। यो चारवटा कुरा चाहिँ तपाईँले नोट गरिहाल्नुहोस् त। 4 छ, 5 0 6 0 जति 0 0 छ होइन, कम्बिनेसन हाम्रो टोटल 4 हो, कम्बिनेसन बनाउनु पर्ने छ 0 भनेपछि जहिले पनि 0 बनाउनु 0 कम्बिनेसन बनाउनु पर्ने छ भने 1, जतिवटा नम्बर छ त्यति नै एउटा कम्बिनेसन बनाउनु पर्ने छ भनेपछि पनि 1। यो जहिले पनि मन्त्र याद गर्नुहोस् तपाईँहरूले। र जतिवटा बनाउनु पर्ने छ त्योभन्दा एक स्टेप सानो छ भनेपछि जति छ त्यति। र क्वेसनमा हामीलाई कम्बिनेसन दिएको छ र कम्बिनेसन कतिवटा मात्रै बनाउनु पर्ने छ, एउटा मात्रै कम्बिनेसन बनाउनु पर्ने छ भनेपछि चाहिँ त्यो जतिवटा हाम्रो नम्बर छ त्यतिवटा हुन्छ। यहाँबाट एउटा कुरा चाहिँ तपाईँले चाहिँ नोट गर्नुहोस्। अब कसरी बनाउनुहुन्छ फर्मुला तपाईँले बनाउनुहोस्, यो तपाईँले दिमागमा सेट गर्नुहोस्। जुन अघि आएको थियो 5C1 आएको थियो, मैले यहाँ 8 लेखेको छु, माथि अर्को क्वेसन पढिरहेको छु 8 लेखिदिएँ मैले। अरे बाबा तपाईँहरूलाई 4C1 भनेको कति हो, 4 होइन, 4C1 भनेको 4, 5C1 भनेको कति हो, 5 होइन, 6C1 भनेको कति, 6। यो मैले 4 को लागि इक्जाम्पल दिएँ, तर त्यो सबैको लागि इक्जाम्पल लागू हुन्छ, त्यो 2 को लागि पनि लागू हुन्छ, 3 को लागि पनि लागू हुन्छ, 4 को लागि पनि लागू हुन्छ, जतिवटा सेट छ त्यतिवटा लागू हुन्छ। यो टिप्स चाहिँ तपाईँले बिर्सिनु भएन। That is कम्बिनेसनको गुरु मन्त्र हो यो चाहिँ। तपाईँहरूले चाहिँ अब आएर तपाईँलाई कोही कम्बिनेसनको कुरा त कसैले फर्मुला सिकाएर त बस्दैन, तपाईँले आफैले पढ्ने हो। ल यति चाहिँ तपाईँले चाहिँ जानिराख्नु है त। मैले मिस्टेक गरेँ त्यसैले मैले यो थोरै तपाईँलाई टिप्स दिएँ। ल अगाडि बढ्छु। अब मैले मिस्टेक गर्दाखेरि पनि तपाईँले सर यस्तो अघि यो भन्नुभएको थियो त भनिहाल्ने है। ल अब म जान्छु नेक्स्ट क्वेसनमा, 3 पछि 4मा है त। यतै हेर्छु म, उता हेर्न अलिक गाह्रो भयो, 4मा। अब त्यसपछि आउँछु म 2 white ball, 2 white ball, त्यसपछि आउँछु म 2 व्हाइट बल, त्यसपछि आउँछु 4मा 2 व्हाइट बल, दुईवटा व्हाइट बल निकाल्नु पर्नेछ, दुईवटा व्हाइट बल निकाल्नु पर्नेछ। अब हेर्नुहोस् है, हामीले यो बक्सबाट 3टा बल निकाल्नु पर्ने हो, 3वटा बल निकाल्नु पर्ने हो, 3 बल निकाल्नु पर्ने हो, जसमध्ये दुईवटा बल त व्हाइट छ, दुईवटा बल त व्हाइट निकाल्नु परिहालेछ। व्हाइट बल हामीसँग कति छ, व्हाइट बल हामीसँग कति छ, व्हाइट बल हामीसँग 4वटा व्हाइट बल छ। कति छ त व्हाइट बल हामीसँग 4वटा व्हाइट बल छ। ए चारवटा व्हाइट बलबाट हामीले दुईवटा व्हाइट बल निकाल्नु पर्नेछ।
तर दुईटा मात्रै निकाल्न पाइन्छ त? पाइँदैन नि, तिनवटा निकाल्नुपर्छ। त्यसो भएपछि अब यो बलमा यो बल तिनवटा बल त निकाल्नै पर्छ। हाम्रो क्वेसनले भनेको त तिनवटा बल निकाल, तिनवटा बलको कम्बिनेसन बनाउने भनेको छ। तर दुईटा बल त हामीले के निकाल्नु पर्ने छ? व्हाइट निकाल्नु पर्ने छ। र एन्ड अब एउटा बल के निकाल्ने? वान बल के निकाल्ने? एनी अदर कलर्स, होइन, एनी अदर्स कलर। ल मलाई भन्नुहोस् त, यहाँ हामीसँग व्हाइट कतिवटा छ? व्हाइट कतिवटा छ? चारवटा छ। अदर्स कतिवटा छ? अदर्स कतिवटा छ? टोटल बल कतिवटा हामीसँग? 12वटा बल हो। 12वटा बल मध्ये अब हामीसँग कति बल बाँकी रह्यो त अदर्स? अब यहाँ मैले रेड पनि भन्न पाएन, यहाँ मैले के अरे ब्लू पनि भन्न पाएन, मैले एउटा व्हाइट भने र अरू बाँकी रहेको भने। यो अदर्सभित्र रेड पनि लुकेको छ र ब्लू पनि लुकेको छ। अब मैले त दुईटा बल त के निकाल्नु छ? व्हाइट निकाल्नै पर्ने छ। कतिवटा बल हो? चारवटा बल हो टोटल व्हाइट बल। त्यसमध्ये दुईटा बल त मैले निकाल्नु पर्ने छ। र एन्ड भनेको मल्टिप्लिकेसन। र अब मलाई चाहिँ अब बाँकी रहेको 8वटा कम्बिनेसनबाट एउटा बल निकाल्नु पर्ने छ, जुन निकाले पनि हुन्छ, त्यो रातो निकाले पनि हुन्छ, त्यो ब्लू निकाले पनि हुन्छ। क्वेसनले पनि भनेको छैन, हिडन इन्फर्मेसन हो यो भनेको त। ल 4C2 गर्दा कति आउँछ? 4C2 गर्दा कति आउँछ? 6 आउँछ। 4C2 बराबर 6 आउँछ, 6 आउँछ र 8 आउँछ है। अघि मैले यो वाला हेरिरहेको रहेछु। यो गर्दा कति आउँछ त? 48 आउँछ, 48 आउँछ। त्यसो हो भनेपछि प्रोभाबिलिटी निकाल्न हामीलाई केही पनि गाह्रो छैन। Therefore probability of two white ball, अब यहाँ लेख्नु पर्यो है त। यहाँ चाहिँ लेख्छौँ हामीहरूले two white ball and one any other colour भनेर पनि लेख्छौँ। ए बुझेको रहेछौँ भन्ने कुरा थाहा पाइन्छ। That is M by N, that is 48 by 220। यसलाई क्रिस क्रस गरिहाल्नुहोस्, तपाईँले सकिहाल्नुहुन्छ त्यो त, अथवा सिधै म क्यालकुलेटर मल्टिप्लाई गरेर एन्सर डेसिमलमा राखिदिए पनि हुन्छ, केही फरक पर्दैन है त। काटकुट गरिराख्नै पर्छ भन्ने जरुरी छैन। अब म जान्छु नेक्स्ट पार्टमा, that is 5। 5मा जान्छु। 5मा के सोध्छ हामीहरूलाई? At least one white, at least one white, कम्तीमा पनि एउटा व्हाइट कम्तीमा पनि एउटा व्हाइट आउनु पर्यो हो। अब यसमा चाहिँ ध्यान दिनुपर्छ तपाईँहरूले है त। अहिलेसम्म माथिको क्वेसन जति पनि सोधेको छ हामीहरूलाई आरामसँग जे सोधेको छ त्यो गर्ने। अब अलिकति ध्यान दिएर गर्नुपर्ने कुराहरू आयो, अब अलिकति ध्यान दिएर गर्नुपर्ने कुराहरू आयो। ल अब भन्छ at least one white, one white, one white है त। कम्तीमा पनि एउटा व्हाइट हुनु पर्यो। जतिवटा हाम्रो 220वटा कम्बिनेसन छ त्यसमा एउटा न एउटा व्हाइट भए पनि हामी त्यसलाई मान्छौँ। एटलिस्ट वान व्हाइट भनेको त्यो हो, मान्छौँ। यस्तो केसमा के गर्ने भन्दाखेरि चाहिँ यस्तो एटलिस्ट वान भनेको त एउटा आए पनि लिनु पर्यो, एउटाभन्दा बढी आए त झन् लिनै पर्यो भनेपछि धेरैवटा हुँदो रहेछ। भनेपछि नभएकोवाला घटाइदिनुहोस् जहिले पनि। यस्तो केसमा चाहिँ नभएकोवाला घटाइदिनुहोस्, नन व्हाइटलाई घटाइदिनुहोस् एटलिस्टवाला केसमा। कुन केसमा त? एटलिस्टवाला केसमा। एटलिस्ट वान व्हाइट भनिरहेछ भनेपछि व्हाइट आउनु बित्तिकै लिनै पर्यो भनेको हो नि त। त्यसो व्हाइट नभएको चाहिँ घटाइदिनुहोस्, व्हाइट नभएको घटाइदिनुहोस्। नन व्हाइट हाम्रो कति छ? अघि माथि निकालेका थियौँ, कति छ नि हेर्नुहोस् त। नन व्हाइट कति छ हामीहरूको? नन व्हाइट कति छ हेरौँ है त। ल नन व्हाइट छ हामीहरूको, अल नन व्हाइट कति छ त? अल नन व्हाइट हाम्रो कति छ त? कति छ त? 56/220 अल नन व्हाइट है त, 56/220। अब के गर्नु पर्यो त? 56 डिभाइडेड बाई 220 गर्नु पर्यो, 220 गर्नु पर्यो। ल गर्नुहोस्, यो आउँछ हामीहरूको 164/220 एन्सर। यसलाई पनि क्रिस क्रस गरेर अथवा डेसिमलमा लेखिदिन सक्नुहुन्छ। त्यस्तै जान्छु म 6मा जान्छु, त्यस्तै म जान्छु 6मा। क्वेसनले भन्छ 6मा एट मोस्ट टु व्हाइट, बढीमा दुईवटा व्हाइट, बढीमा दुईवटा व्हाइट लिने, एउटा व्हाइट लिए पनि हुन्छ, व्हाइटै नभएको लिए पनि हुन्छ। बढीमा दुईवटा व्हाइट, बढीमा दुईवटा व्हाइट, यो भनेको at most two white, at most two white, at most two white. के छ त? एट मोस्ट टु व्हाइट छ। यो भनेको प्रोभाबिलिटी हाम्रो कस्तो हो त? दुईवटा व्हाइट भए पनि चलेगा होइन, अथवा दुईवटा व्हाइटभन्दा बढी त लिनै मिल्दैन एट मोस्ट, अथवा एउटा व्हाइट भए पनि, एउटा व्हाइट भए पनि चल्छ, अथवा व्हाइट नभए पनि चल्छ, नन व्हाइट भए पनि चल्छ। बढीमा दुईवटा व्हाइट भनेको के हो? दुईवटा व्हाइट वाला कम्बिनेसन लिन पनि पाइयो, अथवा एउटा व्हाइट मात्रै भएर अरू दुईवटा बल चाहिँ अरू कलरको भए पनि चलेगा, अथवा व्हाइटै नभए पनि हामीलाई चल्छ। एटमोस्ट टू भनेको त्यो होइन, बढीमा दुईवटा व्हाइट हुनु पर्यो।
बढीमा के हुनु पर्यो त? दुईटा व्हाइट हुनु पर्यो। अब यो तिनटाको कम्बिनेसन तपाईँलाई निकाल्न आउँछ, आउँछ तपाईँहरूलाई यसको कम्बिनेसन निकाल्न। यसको कम्बिनेसन तपाईँले निकाल्न सक्नुहुन्छ कि हुन्न? दुईटा व्हाइट हुने कन्डिसन के हो भन्नुहोस् मलाई। दुईटा व्हाइट हुने कन्डिसन के हो? दुईटा व्हाइट हुने कन्डिसन के हो? दुईटा व्हाइटवाला कन्डिसन त हामीले दुईटा व्हाइटवाला कन्डिसन त हामीले निकालिसक्यौँ माथि। दुईटा व्हाइट हुनेवाला कन्डिसन एउटा कलर हुने भने कति छ? 48/220 गर्नै परेन। 48/220 यो छोडिदिनुहोस्। अर छ, अर भनेको के हो? मल्टिप्लाई हो कि प्लस हो कि माइनस हो कि के हो? अर भनेपछि के गर्नुपर्छ? प्लस गर्नुपर्छ। त्यसपछि प्लस गर्नुपर्छ। त्यसपछि एउटा व्हाइट रे, एउटा मात्रै व्हाइट रे। हामीसँग व्हाइट बल कतिवटा छ? हामीसँग व्हाइट बल कतिवटा छ? चारवटा व्हाइट बल छ नि त। हामीसँग कतिवटा व्हाइट बल छ? चारवटा व्हाइट बल छ। त्यसमध्ये एउटा लिनुहोस् अनि एउटा मात्रै बल निकाल्न पाइन्छ त? पाइँदैन नि। तिनवटा बल एकैचोटि निकाल्नुपर्छ नि त। अब बाँकी कतिवटा बल छन्? आठवटा बल बाँकी छन्। आठवटा बलमा कति निकाल्नु पर्यो? दुईवटा बल निकाल्नु पर्यो। अघि माथिको क्वेसनमा कति गरेको थियौँ? एउटा मात्रै गरेका थियौँ। किन? दुईवटा बल त यता निकालिसकेका छौँ, एउटा एडिसनल। अब यो भन्नुहोस् मलाई, एउटा व्हाइट बल भनेको के हो? एउटा व्हाइट बल भनेको के हो त? एउटा व्हाइट बल निकाल्नुहोस्, अरू बाँकी रहेको दुईवटा के बल निकाल्नुहोस् त? अरू बल निकाल्नुहोस्। त्यो रेड भए पनि हुन्छ, ब्लू भए पनि हुन्छ। जस्तै चारवटाबाट एउटा हामीले व्हाइट बल निकाल्यौँ र बाँकी के? बाँकी रहेको कतिवटा बल छ? चारवटा बल गइसक्यो भने चाहिँ 12वटा बलमा चारवटा बल गइसक्यो भने आठवटा बल छ। आठवटा बल के के बल हो? रेड र ब्लू हो। अब त्यो आठवटा बल मध्ये कतिवटा बल निकाल्न मिल्छ? एकैचोटिमा त तिनवटा बल निकाल्न मिल्छ, तर एउटा त हामीले व्हाइट निकालिसकेका छौँ भनेपछि दुईवटा बल के? रेड र ब्लूको दुईवटा बल निकाल्न पाइयो। मल्टिप्लिकेसन बाई 220 अथवा फर्मुलावाला लेख्दै पनि हुन्छ, केही फरक पर्दैन। अर छ, अर भनेको प्लस। नन व्हाइटको कुरा पनि आइरहेछ, नन व्हाइटको कुरा पनि आइरहेछ। नन व्हाइट भनेको कति हो? नन व्हाइट भनेको त हामीले निकालिसकेका छौँ नि। यहाँ हेर त, नन व्हाइटवाला त हेर त यहाँ पनि छ, मैले यहाँबाट लिएँ तर माथि छ है त, त्यसको एक्चुअल हिसाब त माथि छ। 56/220। ओके, के आपत्ति छ यसमा? के आपत्ति छ? 4C1, 4C1 र 8C2 कति आउँछ? 4C1 र 8C2 गर्नुहोस् त कति आउँछ मलाई भन्नुहोस् त, क्यालकुलेट गरेर गर्नुहोस् त कति आउँछ? 4 इन्टु 28 भनेको कति हो? 112। ओके ल, ओके ओके भइसक्यो। 56/220। अब यो सल्भ गर्दाखेरि चाहिँ 48 plus 112 plus 56 गर्दाखेरि 216/220 answer. Okay, at most two white शब्दसँग खेल्नु पर्यो, शब्दसँग के गर्नु पर्यो? खेल्नु पर्यो है त। At most two white, same color, same color 7, same color, same color भनेको के हो? सेम कलर भनेको सेम कलर चाहियो, सेम कलरको बल चाहियो भनेको प्रोभाबिलिटी अफ कि त सबै बल के हुनु पर्यो? अल रेड अर अल के हुनु पर्यो? व्हाइट अर अल ब्लू। तिनटै सेतो हुनु पर्यो, तिनटै बल निकाल्दाखेरि तिनटै के आउनु पर्यो त? सेतो आउनु पर्यो, कि त तिनटै रातो आउनु पर्यो, कि त तिनटै के आउनु पर्यो त? निलो आउनु पर्यो। अब मैले हेरौँ यसको कम्बिनेसन हेरौँ। अब हामीसँग रातो बल कतिवटा छ? रातो बल कतिवटा छ? रातो बल तिनवटा छ। रातो बल तिनवटा छ, निकाल्नु पर्ने तिनवटा छ, 3C3। Okay, मैले भनिसकेँ यो त यसको यस्तो सेम भयो भने के हुन्छ त? एन्सर के हुन्छ भनेर भनिसकेको छु, 1 हुन्छ होइन, बाई 220। अब व्हाइटको कुरा गरौँ। व्हाइट कतिवटा छ हामीहरूको? चारवटा व्हाइट छ। कतिवटा निकाल्नु पर्ने? निकाल्न त तिनवटा पर्ने हो। चारवटा छ व्हाइट, तर निकाल्नु पर्ने तिनवटा, बाई 220 गर्नुहोस्। अब ब्लूको कुरा गरौँ। ब्लू कतिवटा छ? पाँचवटा छ। निकाल्नु पर्ने कतिवटा? ब्लू पाँचवटा छ, निकाल्नु पर्ने कतिवटा? तिनवटा। यो पनि 220 गरौँ, 220 गरौँ। ल, अब यो त मैले के भनेको थिएँ? सेम भयो भने के हुन्छ? 1 हुन्छ। एक कम छ भने चाहिँ अगाडि जे छ त्यही हुन्छ। दुई कम छ भने चाहिँ के हुन्छ? 3 कति हुन्छ? 5C3 निकाल्नुहोस्। 5 8 हजुर कति आउँछ? 10। ओके, 10 भइहाल्यो है त। सिम्पल छ, गर्नलाई केही पनि छैन। बेला बेलामा सोध्नु पनि पऱ्यो तपाईँहरूलाई। 220 220 220 15 बाई 220 एन्सर। ओके, अब डिफ्रेन्ट कलरको बल चाहिएको छ। अब डिफ्रेन्ट कलरको बल चाहिएको छ, डिफ्रेन्ट कलरको बल चाहिएको छ। हेर्नुहोस् है, डिफ्रेन्ट कलर, डिफ्रेन्ट भन्ने कुरो धेरैचोटि आइसकेको छ। डिफ्रेन्ट कलरको, डिफ्रेन्ट कलर, डिफ्रेन्ट कलर चाहिएको छ, डिफ्रेन्ट कलर चाहिएको छ, डिफ्रेन्ट कलर। एउटा रातो चाहियो, एउटा सेतो चाहियो, एउटा निलो चाहियो। भनेपछि 3C3 into 4C, sorry एउटा मात्र चाहियो भने तिनवटा चाहियो होइन नि। तिनवटाबाट एउटा के आउनु पर्यो त? एउटा आउनु पर्यो, रातो आउनु पर्यो। त्यस्तै गरेर चारवटाबाट एउटा के आउनु पर्यो त? सेतो आउनु पर्यो। र पाँचवटाबाट एउटा के आउनु पर्यो त? ब्लू आउनु पर्यो। 3 1 3 3 4 C 1 4, 5 C 1 5, C 1 छ, सी वान छ, एउटा मात्रै कम्बिनेसन बनाउने भनेपछि 3 into 4 into 5, 5 4 20, 23 60, 60। Therefore required probability, therefore probability बराबर, यहाँ गर्नै बिर्सेछु है, यहाँ लेख त्यसले पनि लेख्नुपर्छ, डिफ्रेन्ट कलर। डिफ्रेन्ट कलरमा जहिले पनि डिफ्रेन्ट कलर भनेको एन्ड एन्ड यो अनि त्यो अनि त्यो भन्न खोजेको। सेम कलर भने चाहिँ यो भए पनि हुन्छ, तिनटै रातो भए पनि हुन्छ, तिनटै सेतो भए पनि हुन्छ, तिनटै ब्लू कलर भए पनि हुन्छ भन्ने हो। अर आउने कि एन्ड आउने भन्ने कुरा हो। One red and one blue and one white भने जस्तो भयो। भनिसकेपछि एम बाई एन 60 बाई, एक दुईचोटि प्र्याक्टिस गऱ्यो भने चाहिँ यो सर्लक्क सबै आउँछ है तपाईँहरूलाई, दिनै पर्दैन। ओके, यो थियो क्वेसन नम्बर 12, यो थियो क्वेसन नम्बर 12। अब म जान्छु क्वेसन नम्बर 13तिर, 13तिर है त। ए बलको क्वेसनहरू सल्भ गर्दाखेरि एउटाभन्दा बढी बल आयो भने कम्बिनेसनको फर्मुला युज गर्थ्यौँ हामीहरूले। सम्झिराख्ने, बलहरू एउटाभन्दा बढी धेरै बलहरू हामीले एकैचोटि निकाल्दैछौँ भनेपछि त्यहाँ कम्बिनेसनको फर्मुला युज गर्नुपर्छ भन्ने दिमागमा राख्ने, सर नसार्ने, दिमागमा राख्ने त्यो कुरा। त्यस्तै गरेर अब कम्बिनेसनको फर्मुलाहरू कहाँ पनि युज हुन्छ त भन्दाखेरि चाहिँ सिलेक्सन गर्दाखेरि, जहिले पनि सिलेक्सन गर्दाखेरि पनि के हुन्छ त, कम्बिनेसनको फर्मुला युज हुन्छ। ए बलहरू चाहिँ एउटाभन्दा बढी बलहरू चुज गर्दाखेरि पनि कम्बिनेसनको फर्मुला युज हुन्छ। त्यस्तै गरेर सिलेक्सन गर्दाखेरि, क्यान्डिडेट सिलेक्सन गर्दाखेरि पनि के हुन्छ त, हामीहरूको कम्बिनेसनको फर्मुला युज हुन्छ भन्ने कुरा दिमागमा राख्ने है त। ल, यति राखिसकेपछि हेर्नुहोस् है, in a company out of 20 candidate, कतिजना क्यान्डिडेट रहेछन् त, 20जना क्यान्डिडेट रहेछन्। 14 are men and 6 women apply for 2 vacancies. Okay, यहाँ के छ त, टोटल नम्बर अफ क्यान्डिडेट कति छ भन्नुहोस् त, टोटल नम्बर अफ क्यान्डिडेट कति छ त, 20 छ। क्वेसनले दिएकै छ 20जना क्यान्डिडेट हुनुहुँदो रहेछ। Best possible case, highest possible case भनेको के हो, 20 हो। यो हाम्रो लागि के हो, एन हो। टोटल नम्बर अफ केस यहाँ निकाल्छु मैले, कम्बिनेसन बनाएपछि निस्किन्छ, तर यसबाट निस्किने भयो होइन, कतिवटा कम्बिनेसन बनाउन मिल्छ भन्ने कुरा हो। अब टोटल नम्बर अफ क्यान्डिडेट कति छ भन्दाखेरि चाहिँ एक्जस्टिभ केस कति हुने भयो हाम्रो, एक्जस्टिभ केस कतिवटा हुने भयो त, एन बराबर कतिवटा हुने भयो त। अब यस 20जना मेम्बर भए तापनि, क्यान्डिडेट 20जना भए पनि हामीलाई पोजिसन कतिवटा मात्रै छ त, ठाउँ कतिवटा मात्रै खाली छ त, दुईवटा मात्रै छ। अघि हामीले बल निकाले जस्तो गरेर के, एकैचोटि दुईवटा बल निकाल्ने, एकैचोटि तिनवटा बल निकाल्ने भन्ने जस्तै गरेर यहाँ पनि क्यान्डिडेटबाट 20वटा त क्यान्डिडेट छ, त्यसमा दुईवटा क्यान्डिडेट मात्रै छान्नुपर्ने छ अनि कम्बिनेसन बनाउनु पर्यो। ल भनिसकेपछि दुईवटा मात्रै क्यान्डिडेट रहेछ भनेपछि हामीसँग त 20वटा के छन्, क्यान्डिडेट छन्, तर कम्बिनेसन कतिजनाको बनाउनु पर्यो, जम्मा दुईवटाको कम्बिनेसन बनाउनु पर्यो, जम्मा दुईवटा कम्बिनेसन बनाउनु पर्यो। कतिवटा कम्बिनेसन बन्छ त, 190वटा कम्बिनेसन बन्छ, 190वटा कम्बिनेसन बन्छ। र सुरुमा सोध्छ, एमा सोध्छ both men are selected, both men are selected, probability of both men, दुइटै हामीहरूको चाहिँ केटा साथीहरू सिलेक्ट हुने चान्स कति छ। अब यसको लागि चाहिँ थोरै वर्क गरौँ है त। Number of favorable case for both men are selected. अब मेनको केसमा तपाईँहरूले मलाई भन्नु पर्यो कतिजना चाहिँ हामीहरूको मेनहरू हुनुहुन्छ, मेनहरू 14जना हुनुहुन्छ। ए 14जनामा कतिजना छान्ने, दुईजना छान्ने। 14जनामा कतिजना छान्ने त, दुईजना छान्ने, that is 91, 91। अब यो भनेको के हो भन्नुहोस् मलाई, यो भनेको एम हो, बोथ मेन, यो भनेको एम बाई एन हो, that is 91 by 190 answer. तल गर्नुपर्ने, मैले माथि गरिदिएँ। ओके, त्यस्तै गरेर both women are selected, both women are selected, both women are selected. अब number of favorable case for both women are selected, अर्थात् कतिजना हुनुहुन्छ वुमेन, 6जना हुनुहुन्छ। ए जम्मा 6जना हो, सिलेक्ट गर्न कतिजना, 6जना भए पनि 6जनालाई सिलेक्ट गर्न मिल्दैन, जम्मा दुईजनालाई सिलेक्ट गर्न मिल्छ। जम्मा कतिजनालाई मिल्छ सिलेक्ट गर्न, 62, that is 15। ए 15जना मात्रै मिल्दो रहेछ। यो 15 भनेको कति हो त, याम हो। Therefore probability both, mic off गर्नुहोस् अनि रेकर्डेड भिडियो हेर्ने है त, जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँबाट हेर्नुहोस् होइन। अनि जति सकिन्छ त्यो हेर्दै जानुहोस्, छुटेको युट्युबमा आउँछ, युट्युबमा हेर्नु होला है। ल, both women, both women, both women भनिसकेपछि प्रोबाबिलिटीको बेसिक फर्मुला के हो हाम्रो? एम बाई एन त हामीलाई सबैको लागि त्यही नै हो। एम कति छ? एम कति छ? एम कति छ हामीहरूको? 15 छ। एन कति छ त हामीहरूको? 190 छ, 190 है त, 190, 190 छ। ओके, बोथ वुमेन सिलेक्सन हुने चान्स 15 by 190, 15 by 190, 15 by 190। Okay, अब क्रिस क्रस गर्ने ठाउँ छ, सरले काट्नु भएन भन्नु होला होइन, त्यो मैले तपाईँहरूको जिम्मामा लगाएको छु नि त, त्यो काम चाहिँ मैले तपाईँहरूलाई जिम्मा दिएको छु। अब बोथ मेन सिलेक्सनको कुरा पनि गऱ्यौँ हामीहरूले, बोथ वुमेन सिलेक्सनको कुरा पनि गऱ्यौँ। One man and one woman is selected. अब हेर्नुहोस् है, डिफ्रेन्ट खालको, अघि बलहरू हामीले एउटा रातो बल एउटा हरियो बल भने जस्तै गरेर। अब सीमा यो बी भयो, सीमा one man and one woman are selected, one man and one woman are selected. Okay, number of favorable cases for one man and one woman. एकजना मेल हुनु पर्यो, एकजना फिमेल, अथवा एकजना मेन र वुमेन हुनु पर्यो भनेपछि यहाँ चाहिँ डिफ्रेन्ट खालको कम्बिनेसन कस्तो बनाइरहेको छौँ हामीले, डिफ्रेन्ट डिफ्रेन्ट खालको बनाइरहेको छौँ। एन्ड भन्ने कुरालाई फोकस गरिरहेको छौँ। यहाँ हेर्नुहोस् त, one man and one woman भन्ने कुरालाई। अब जहिले पनि स्टार्टिङदेखि नै हामीले एउटा कुरा के नोटिस गरिरहेको छौँ भन्दाखेरि डिफ्रेन्ट खालको कम्बिनेसन बनाउँदाखेरि प्रत्येक इन्डिभिजुअलबाट एउटा एउटा लिँदाखेरि चाहिँ जहिले पनि एन्ड भन्ने शब्द झुन्डिरहन्छ र जहिले पनि एन्ड आउँदाखेरि चाहिँ हामीले के गर्छौँ त मल्टिप्लिकेसन गर्छौँ। र हामीसँग कतिजना हुनुहुन्छ, मेल कतिजना हुनुहुन्छ? हामीसँग 14जना हुनुहुन्छ। 14जनाबाट एकजना मात्रै छान्नुहोस् र बाँकी रहेको 6जना हो, 6जना कति हो, 6जनाबाट एकजना छान्नुहोस्। That is our के हुन्छ त कम्बिनेसन बन्छ। अब मैले के भनेको छु, कम्बिनेसनमा चाहिँ जहिले पनि वान मात्रै छ भनेपछि के लेख्ने त, अगाडि जे छ त्यही छोडिदिए हुन्छ। 14 into 6, 14 into 6 गर्नुहोस्, कति आउँछ निकाल्नुहोस्, कति 84। ओके, ल 84 आउँछ। अब देयरफोर प्रोबाबिलिटी बराबर one man and one woman बराबर एम बाई एन हो। 84 divided by 190 answer. Criss cross गर्ने ठाउँ तपाईँहरूलाई छोडिदिएको छु, क्यालकुलेटर गर्न अल्छी लाग्यो भने चाहिँ 84 बाई 190 थिचेर जति एन्सर आउँछ डेसिमलमा लेख्दा पनि हुन्छ है त। ओके, अब म जान्छु question number 14, question number 14, question number 14 है त। अब लास्ट हाम्रो यो प्रोबाबिलिटीको चाहिँ एक्सर्साइज 1 को लास्ट लास्टतिर आएको छौँ हामी, लास्ट लास्टतिर आएको छौँ है त, एक दुईवटा क्वेसन मात्रै बाँकी छ। ल, जसको छुटेको छ युट्युबमा हेर्ने, नबुझेपछि अनि बल्ल मलाई सोध्ने। ल, 5 men in a company of 20, 5 men in a company of 20 are graduate. Okay, 20 जना चाहिँ कम्पनीमा काम गरिरहेको मान्छे रहेछन्, 20 जना काम गरिरहेको रहेछन्, जसमध्ये 5 जना के रहेछन् त, 5 मेन are के रहेछन् त, ग्रेजुएट रहेछन्। 5 मेन के रहेछन् त, ग्रेजुएट रहेछन्। त्यसैले number of graduate हाम्रो कति छ त, 5 जना मात्रै रहेछन्, 5 जना मात्रै रहेछन्। त्यसो भए 5 जना ग्रेजुएट छन् भनेपछि नन ग्रेजुएट कति छन् त, 20 जनामा 5 जना ग्रेजुएट छन् भनेपछि नन ग्रेजुएट कति छन् त, नन ग्रेजुएट कति छन् त, 20 माइनस 5 गरेर 15। यो मैले यहाँ देखाइदिएको छु है त, सुरुमै देखाइदिएको छु 15। अब यसबाट सबै मेन रहेछ, यहाँ वुमेन पनि आएको छ, सबै मेल हो है त, यो त अब रिप्रेजेन्टेसन मात्रै भयो। अब हामीहरूले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ 3 जना मात्रै चुज गर्नुपर्ने छ। अब हामीले चुज गर्दाखेरि कतिजना मात्रै चुज गर्न पाइयो त, 3 जना मात्रै। If 3 men are picked out of the 20, out of 20 at random. अब 20 जना मध्ये चाहिँ 3 जनालाई झ्याप्प लाएर हामीले तान्यौँ भनेपछि चाहिँ के होला त, they all are graduate, they all are graduate, they all are graduate. एक नम्बरमा छ all are graduate, all are के छ त, ग्रेजुएट छ सबैजना। हामीले 3 जना ऱ्यान्डमली मान्छे चाहिने, तिनैजना के भयो त, ग्रेजुएट पर्ने चान्स कति। अब यसको लागि त सुरुमा चाहिँ हामीहरूको सुरुमा चाहिँ यात्रा गरिदिन्छु, यहाँनिर लेखिदिन्छु, यहाँनिर लेखिदिन्छु। हामीहरू टोटल पोसिबल केस कतिवटा बन्छ त, that is an बराबर कतिवटा बन्छ त, एन बराबर हाम्रो कतिजना हो, 20 जना हो, जसमध्ये हामीले कम्बिनेसन कतिवटाको बनाउनु पर्ने छ, जम्मा 3 जनाको। 20 C3, 20 C3, 1140 वटा कम्बिनेसन बन्दो रहेछ। ओके, ल त्यसो भएपछि सबैजना ग्रेजुएट हुने, number of favourable case, number of favourable case के हो त्यो All are graduate कति होला भन्नुहोस् त? एम बराबर हामीसँग ग्रेजुएट कतिजना हुनुहुन्छ? 5जना हुनुहुन्छ। 5जनामा हामीले कतिजना चुज गर्नुपर्ने छ? 3जना। तिनका तिनैजना के हो त? ग्रेजुएट भनिसकेपछि 5C3 गर्नुहोस्, 5C3 बराबर 10 आउला। देयरफोर रिक्वायर्ड प्रोभाबिलिटी लेखेँ, मलाई अल्छी लाग्यो। रिक्वायर्ड तपाईँले अल are graduate भनेर लेख्नु होला। देयरफोर रिक्वायर्ड प्रोभाबिलिटी बराबर एम बाई एन। यो लेख्न नपाइने भने त होइन, लेख्न पाइन्छ, यो पनि बेला बेलामा यो पनि युज गरौँ। 1140 एकदमै कम चान्स छ है त, 0 0 त हटाइदिउँ, 1/114 मात्रै लेखौँ एन्सर। एकदमै सानो छ, क्यालकुलेटरमा थिचेर निकाल्न सक्नुहुन्छ भ्यालु। अब जान्छु म नेक्स्ट, अब म जान्छु next. There is no graduate, there is no graduate, there is no graduate. अब नन ग्रेजुएट हाम्रो कति छ? Number of favourable cases of non graduate कति छ? एम बराबर कति छ? नन ग्रेजुएट हाम्रो कतिजना छ? 15जनामा कतिजना चुज गर्नुपर्ने छ? जम्मा 3जना चुज गर्नुपर्ने छ। 15जनामा 3जना चुज गर्नुपर्ने छ, अर्थात् 455 कि 45, 55। देयरफोर प्रोभाबिलिटी बराबर नन ग्रेजुएट बराबर M by N 455 divided by कति छ? 1140। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अब म जान्छु थर्डमा, अब जान्छु थर्डमा जान्छु। पी बराबर at least one graduate, at least one graduate, कम्तीमा एउटा ग्रेजुएट हुनु पर्यो, बढी भए झनै राम्रो, कम्तीमा एउटा हुनु पर्यो। अब योभन्दा सानो स्टेप के हुन्छ? नभएको ग्रेजुएट भनेपछि 1 माइनस 1 माइनस पी बराबर नन ग्रेजुएट गरिदिनुहोस्। नन ग्रेजुएट गर्ने जहिले पनि। नन ग्रेजुएट हाम्रो कति छ? नन ग्रेजुएट कति छ? 455 divided by 1140, 1140 minus 455 by 1140। यसलाई सल्भ गर्नुहोस् र एन्सर निकाल्नुहोस्। ओके, फोर के छ? ओके, यति नै रहेछ, यति नै रहेछ। एन्सर निकाल्नुहोस् त्यसो भए, यसको एन्सर निकाल्नुहोस्, कति आउँछ? एन्सर निकाल्नुहोस्, कति आउँछ यता एन्सर? हजुर, 85, 685 divided by 1140। ल भयो है त। ल ठिक छ, ठिक छ, यति छोडिदिउँ, यतिमा छोडिदिउँ, त्योभन्दा तल आफैले गर्ने। ल question number 15, question number 15, question number 15, question number 15। Okay, अब सिलेक्सनवाला क्वेसन आयो, क्यान्डिडेट सिलेक्सनवाला क्वेसन आयो भने गर्न सकिन्छ नि है। अब एउटा मात्रै छ सिलेक्सन गर्नुपर्ने भने त नर्मल भइहाल्यो, एउटाभन्दा बढी सिलेक्सन गर्नुपर्ने छ भने चाहिँ त्यो केमा पर्दो रहेछ त? कम्बिनेसनवाला केस पर्दो रहेछ। एउटा सिलेक्सन गर्नमा त हाम्रो नर्मल प्रोभाबिलिटी भइहाल्यो नि, यसमा त जसले पनि गर्न सक्छ। एउटा नभएर दुईवटा एकैचोटि सिलेक्सन गर्नुपर्ने छ, तिनवटा एकैचोटि सिलेक्सन गर्नुपर्ने छ भने मात्रै प्रब्लम हो नि, यो कुरा बुझ्नु होला है। ल, अब a ball contain 10 item, a ball contain 10 item, a ball contain 10 item, number of item, number of item कति छ त? 10 आइटम छ। यो 10 आइटम के छ त? तिनवटा चाहिँ डिफेक्टिभ पिस रहेछ र बाँकी रहेको 7वटा गुड पिस रहेछ। तिनवटा चाहिँ डिफेक्टिभ पिस छ होइन, तिनवटा डिफेक्टिभ पिस छ अनि 7वटा चाहिँ के छ त? गुड पिस रहेछ। ओके, गुड पिस रहेछ भनिसकेपछि चाहिँ अब यहाँ क्याटेगोराइज कसरी गरेको छ? गुड र डिफेक्टिभ भनेरै गरेको रहेछ। ल ठिक छ। टोटल आइटम कति हो? 10वटा टोटल आइटम हो। त्यसो भएपछि कतिवटा कम्बिनेसन बन्छ त हामीहरूको? कतिवटा कम्बिनेसन बन्छ? कतिवटा निकाल्ने? 4 आइटम एकैचोटि हामीले निकाल्नुपर्ने 4वटा आइटम बक्समा हात हाल्दाखेरि 4वटा निकाल्ने, एकैचोटि 4वटा निकाल्नु पर्यो। ए 4वटा निकाल्ने भन्ने बित्तिकै त कम्बिनेसन बनिहाल्यो, कम्बिनेसनवाला हिसाब रहेछ भन्ने बुझ्छौँ हामीहरूले। त्यसो भएपछि एक्जस्टिभ केस हाम्रो कति छ त? एन बराबर कति छ त? 10वटा बल छ टोटल, जसमध्ये हामीले कतिवटा निकाल्ने हो त? कम्बिनेसन कतिवटा बनाउने? 4वटा कम्बिनेसन बनाउने हो। That is 210। Okay, यसमा त केही प्रब्लमै छैन। त्यसो भएपछि ए नम्बर गरौँ, यसमा त झन् सजिलो रहेछ। एमा सोध्छ अल नन डिफेक्टिभ, सबै के हुनु पर्यो? नन डिफेक्टिभ हुनु पर्यो। सबै के हुनु पर्यो? नन डिफेक्टिभ हुनु पर्यो। That is, अब ल्याङ्ग्वेज लेखिनँ, डाइरेक्ट गरेँ। सबै भनेको कति? 7वटा हामीसँग छ, जसमध्ये कम्बिनेसन कतिवटा बनाउने? तिनवटाको गुडको कम्बिनेसन बनाउने, नन डिफेक्टिभको कम्बिनेसन बनाउने। बनाऊ, कम्बिनेसन बनाऊ। 7वटा छ हामीसँग गुड आइटम, नन डिफेक्टिभ भनेको गुड हो, non defective means good. Defective र नन डिफेक्टिभ भन्ने शब्द युज गरेको छ। डिफेक्टिभ यो 210, यो 210 निकाल्न के छ र? क्यालकुलेटरमा थिचेर निकाल अथवा हिसाब गरेर निकाल। देखाइदिन्छु, देखा त्यही। ल नआत्तिनुहोस्, धैर्य धारण गर्नुहोस्, शान्त हुनुहोस्। मास्टर्स लेभल स्टुडेन्ट यति आत्तिएको राम्रो होइन है। ल म भनिहाल्छु नि, एकचोटि भनेपछि म सुनिहाल्छु त। ल के छ भन्दाखेरि चाहिँ कम्बिनेसनको केस हामीले जुन तपाईँहरूलाई सिम्याट मैले पढ्नुहोस् पढ्नुहोस् भनिरहेको थिएँ, सिम्याट नपढिकन आउनुभएको जस्तो छ। अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ 10 अप्सनल डिभाइडेड बाई यो 10 को के लेख्नुहोस्, 10 अप्सनल लेख्नुहोस्, 4 को के लेख्नुहोस्, 4 अप्सनल लेख्नुहोस्, फर्मुला है। त्यसपछि यो डिफ्रेन्स कति छ त, 10 माइनस 4 अप्सनल गर्नुहोस्, यो 10 optional divided by 4 optional into 6 optional गर्नुहोस्। 10 कहाँसम्म जान्छ त हामीहरूको, 10 into 9 into 8 into 7 into 6 अप्सनलसम्म जान्छ। अब यो कहाँसम्म जान्छ त, 4 इन्टु 3 इन्टु 2 सम्म जान्छ इन्टु 6 अप्सनल, 6 अप्सनल र 6 अप्सनल काट्न पाइयो। अब तपाईँले के गर्नुहोस् त, यो 4 2 जा 8 हुन्छ, 8लाई पनि काटिदिनुहोस्, 3 3 जा 9 हुन्छ। अब निकाल्नुहोस्, 7 3 जा 21, 21 इन्टु 10 गर्दा कति आउँछ त, 210 आउँछ। प्र्याक्टिस गर्नुहोस् है। फर्मुला के रहेछ त हामीहरूको, के रहेछ त, टोटलको अप्सन, हजुर हो, फ्याक्टोरियल भन्नुहोस् अप्सनल भन्नुहोस् एउटै कुरा हो, 4 इन्टु 6। अब यसलाई चाहिँ तपाईँले सल्भ गर्नुहोस् अथवा क्यालकुलेटरमा थिचेर पनि गर्न मिल्छ, थिचेर गर्नुहोस् है त। ल अप्सनल अथवा फ्याक्टोरियल है त, अघि लेखाइदिएको छु त मैले, यो माथि लेखाइदिएको छु त, लेखाइ पनि दिएको छु, आजको क्लासमा पनि लेखाइदिएको छु। ल
गर्दा मिल्दैन र?
हजुर के गर्न मिल्दैन, मिल्छ मिल्छ, यसमा नअल्झिनुहोस् है, यसमा यो कम्बिनेसनको कुरामा नअल्झिनुहोस्, मजाले प्र्याक्टिस गर्नुहोस्, युट्युबमा भिडियो हेरेर कम्बिनेसनको क्वेसनहरू मजाले 9-10 क्लासमा एकदमै धेरै हामीले पढ्नुपर्ने हुन्छ, त्यो निकालेर एकचोटि मजाले हेर्नुहोस्, सिकिहाल्नुहुन्छ, एकैछिनमा सकिन्छ, त्यस्तो गाह्रो छैन। हाम्रो उद्देश्य त्यो पनि, त्यो सिक्ने उद्देश्य होइन है अहिले। ल अब अल नन डिफेक्टिभ भनेको चाहिँ हाम्रो चाहिँ शब्द कसरी चेन्ज गरेका छौँ भन्दाखेरि चाहिँ एउटा डिफेक्टिभ भनेर शब्द युज गरेका छौँ, अर्को गुड भन्ने शब्द युज गरेका छैनौँ। के यो गुडलाई नै के भनिरहेका छौँ त, नन डिफेक्टिभ। हामीले यहाँ बुझ्नको लागि नन डिफेक्टिभ भनेको के हो, फेरि डिफेक्ट हो क्या हो यो भन्ने जस्तो लाग्छ, यो भनेको चाहिँ गुड, राम्रो आइटम भनेपछि हामीसँग राम्रो आइटम कतिवटा छ, 7वटा छ। अब 7वटाको कम्बिनेसन बनाउनु पर्यो, तिनवटा बल चुज गर्दाखेरि नन डिफेक्टिभमा आउनु पर्यो भनेपछि 7C3, 7C3 गर्दा कति आउँछ, 35 आउँछ। चारवटा, ओके चारवटा निकाल्नुहोस्, चारवटा है, तिनवटा भन्न आएछ, चारवटा, चारवटा चुज गर्ने, चारवटा चुज गर्नुहोस्, एकैछिन रोक्नुहोस् है, तिनटै यहाँ तिनवटा हुन्छ यहाँ त, म एकैछिन रोक्नुहोस्, थोरै रोक्नुहोस् है, यहाँ गर्दा गर्दै बिचमा सोध्यो भने चाहिँ कन्फ्युज हुन्छ कि मैले के पढाउँदैछु भन्ने नि। ल हेरौँ है त, अब माथिदेखि हेरौँ। ल a bag contain 10 ball out of which 3 are defective, 3 के छ हामीहरूको डिफेक्टिभ छ र बाँकी रहेको पिस के छ हामीहरूको चाहिँ नन डिफेक्टिभ छ। पिस के छ त नन डिफेक्टिभ छ, नन डिफेक्टिभ पिस छ। 7वटा चाहिँ हामीसँग नन डिफेक्टिभ छ, तिनवटा पिस के छ डिफेक्टिभ छ। चारवटा हामीहरू ऱ्यान्डमली के गरिरहेको छौँ, चुज गरिरहेको छौँ। चारवटा के गरिरहेको छौँ, ऱ्यान्डमली चुज गरिरहेको छौँ। What is the probability that all non defective item. अब यसरी प्रोभाबिलिटी गर्दाखेरि चाहिँ हामीहरूको चाहिँ नन डिफेक्टिभ आइटम आउने चान्स कति छ लेख्नुहोस्। नन डिफेक्टिभ हामीसँग कतिवटा बल छ त, नन डिफेक्टिभ हामीसँग कतिवटा छ त, हामीसँग नन डिफेक्टिभ मिन्स हामीसँग गुड बल कतिवटा छ, 7वटा बल छ। र यसबाट हामीले कतिवटा चुज गर्नुपर्ने छ त, 4वटा बल चुज गर्नुपर्ने छ। ल निकाल्नुहोस्, 35 है त, 4वटा। त्यो अघि तपाईँहरूलाई एक्सप्लेन गर्दा गर्दै फेरि यताउता भयो कि क्यालकुलेसन गरेर मैले निकालिसकेको छु होइन। 35, ओके, डिफेक्टिभ 35। अब यो चाहिँ के आयो भन्दाखेरि नन डिफेक्टिभको आइटम आयो, प्रोभाबिलिटी निकाल्नु पर्यो है। Therefore probability all non defective बराबर के हुन्छ त, एम बाई एन हुन्छ। 35 बाई 210 गर्नुहोस्, क्रिस क्रस गर्नुहोस्, सक्यो। मेन मुद्दातिर जाउँ है त, मेन मुद्दातिर जाउँ। ल सेकेन्डमा यहीँबाट हेरौँ। All non defective, at least 2 defective item are selected. At least बडीमा 2 डिफेक्टिभ के भने हो यो, पी बराबर एटलिस्ट, एटलिस्ट भनेको कम्तीमा पनि 2 डिफेक्टिभ आइटम। अब यसलाई कसरी गर्ने होला, चिरफार त गर्नु पर्यो। कम्तीमा कतिवटा हुनु पर्यो, दुईटा डिफेक्टिभ आइटम हुनु पर्यो। बडीमा दुईटा, एटलिस्ट दुईटा डिफेक्टिभ आइटम भनेको के हो, दुईटा डिफेक्टिभ आइटम भनेको के हो, कम्तीमा पनि दुईटा डिफेक्टिभ हामीले चुज गर्दाखेरि कम्तीमा दुईटा डिफेक्टिभ आइटम त आउनै पर्यो होइन त। त्यसो भएपछि हामीलाई दुईटा डिफेक्टिभ आइटम चाहियो अथवा हामीहरूलाई तिनवटा डिफेक्टिभ आइटम भए पनि हुन्छ। योभन्दा बढी गर्न किन मिल्दैन, तिनवटाभन्दा बढी त छँदै छैन त के गर्नुहुन्छ, तिनवटाभन्दा बढी त छँदै छैन, डिफेक्टिभ आइटमै तिनवटाभन्दा बढी छैन भनेपछि चाहिँ यो दुईटा र तिनवटामा हामीहरू अडिएम।
दुईटा डिफेक्टिभ आइटम भए पनि भयो अथवा तिनवटा डिफेक्टिभ आइटम भए पनि भयो। केस डेन्जर हुँदैछ है, ध्यान दिएर सुन्नुहोस्। तर सर दुईटा डिफेक्टिभ आइटम, तर बल त हामीले चारवटा चुज गर्नुपर्ने छ। हो त, के भयो त, बल त हामीले चारवटा चुज गर्ने नै हो। त्यसो हो भनेपछि मैले चाहिँ यो इक्वेसन सल्भ गर्नु थालेँ है त। दुईटा डिफेक्टिभ आइटम, दुईटा डिफेक्टिभ आइटम, ए दुईटा डिफेक्टिभ आइटम चुज गर्दाखेरि दुईटा निकाले हुन्छ होला त? हुँदैन। निकाल्नु त हामीले कतिवटा पर्छ? चारवटा पर्छ नि। त्यसो भए कसरी निकाल्ने सर? दुईटा डिफेक्टिभ आइटम भइहाल्यो, अब बाँकी रहेको चाहिँ नन डिफेक्टिभ आइटम चुज निकाल्नै पर्यो हामीहरूले। हामीहरूको कन्डिसन त के हो यसमा? एटलिस्ट दुईटा डिफेक्टिभ आइटम भनेपछि दुई वा दुईभन्दा बढी भन्न खोजेको, बल नै तिनवटा भइसकेपछि तिनवटाभन्दा बढी जान मिलेन। That's a different story. अब दुईटा डिफेक्टिभ आइटम निकाल्दाखेरि चाहिँ दुईटा मात्रै निकाल्न पाइँदैन भने अरू बाँकी रहेको के निकाल्नुपर्छ त? नन डिफेक्टिभ त बाध्यताले निकाल्नुपर्छ। एउटा केस यो छ। अर्कोचोटि हामीले तिनवटा डिफेक्टिभ आइटम निकाल्नै पर्छ र तिनवटा त निकाल्न पाइन्न, फेरि त्यो सँगसँगै एउटा अर्को के निकाल्नुपर्छ त? नन डिफेक्टिभ आइटम निकाल्नुपर्छ। यहाँ पनि चारवटाको कम्बिनेसन बनाउनु पर्यो, चारवटा बल त निकाल्नु पर्यो, यहाँबाट पनि चारवटा बल निकाल्नु पर्यो। भनेपछि यसको केस के हुन्छ? योभन्दा अगाडि पढेको बुझ्नु भएको छ भनेपछि मजाले सक्नुहुन्छ, मजाले सक्नुहुन्छ। हामीसँग जम्मा तिनवटा मात्रै हो के डिफेक्टिभ पिस, जसमध्ये दुईवटा हामीले के निकाल्नु पर्ने छ, यहाँ दुईवटा निकाल्नु पर्ने भनेको छ नि त। त्यसो भएपछि बाँकी रहेको दुईवटा बल के गर्ने छ? हो, अरूबाट निकाल्नु पर्यो, सातवटा नन डिफेक्टिभबाट निकाल्नु पर्यो। बलको सङ्ख्या कति? 2 2 4। अर भनेको प्लस तिनवटा डिफेक्टिभ, ठिक छ, के छ र? 3 C 3। अब बाँकी रहेको एउटा डिफेक्टिभ, एउटा नन डिफेक्टिभबाट निकाल्नु पर्यो नि। नन डिफेक्टिभ कतिवटा छ? सातवटाबाट एउटा निकाल्नु पर्यो। बुझ्नुहुन्छ? 210, सजिलो बनाइदिएँ, 210। यो बुझ्नुभयो कि भएन? माइक अन गरेर भन्नु पर्यो। यति बुझ्यो कि बुझिएन? यो निकालेको बुझ्यो कि बुझिएन? ल मेटौँ है त। ल मेटेँ मैले, सबै मेटेँ। हामीहरूलाई at least two defective piece, at least two defective piece चाहिएको छ। यो भनेको के हो? यो बुझ्नु पर्यो सुरुमा त। एटलिस्ट टु डिफेक्टिभ पिस भनेको बल निकाल्दाखेरि बल कतिवटा निकाल्ने? एकचोटिमा कति निकाल्नुपर्छ? चारवटा निकाल्नुपर्छ। दुईटा निकाल्न पाइन्छ? पाइँदैन। यो फुटेको बल रहेछ। दुईटा डिफेक्टिभ पिस आउनै पर्यो। सर दुईटा डिफेक्टिभ पिस त निकाल्न मिल्दै मिल्दैन, चारवटा निकाल्नुपर्छ। ए बाबा तिमीले चारवटा बल निकाल, दुईटा डिफेक्टिभ पिस निकाल न, भइहाल्यो त, अरू राम्रो निकाल न। होइन सर, म के गर्छु, म तिनवटा डिफेक्टिभ पिस निकालिदिन्छु सर, तिनवटा डिफेक्टिभ पिस निकालिदिन्छु, अनि एउटा त राम्रो पिस त निकाल्नै पर्छ, किनभने एकचोटिमा चारवटै निकाल्नुपर्छ हामीहरूले। अब यहाँ कन्डिसन के छ भन्दाखेरि एटलिस्ट टु डिफेक्टिभ piece भनेको के हो भन्दाखेरि चाहिँ हामीहरूले दुईवटा चाहिँ defective piece, at least two defective piece भनेको निकाल्दाखेरि कम्तीमा दुईवटा डिफेक्टिभ पिस त आउनै पर्यो। सर बढी निकाल्न पाइन्छ? पाइन्छ, तिनवटा पनि निकाल्न पाइन्छ। होइन सर म चारवटा डिफेक्टिभ पिस निकालिदिन्छु, चारवटै डिफेक्टिभ पिस निकालिदिन्छु। अरे चारवटा डिफेक्टिभ पिसै छैन, जम्मा तिनवटा डिफेक्टिभ पिस मात्रै छ भनेपछि यो केस त लागु नै भएन यो केसमा, क्वेसनमा। ल ए भनेपछि एटलिस्ट टु डिफेक्टिभ पिसमा म के गर्न सक्छु भन्दाखेरि कि त म दुईवटा डिफेक्टिभ पिस निकाल्न सक्छु कि त म नन डिफेक्टिभ पिस निकाल्न सक्छु। एन्ड दुईवटा मात्रै डिफेक्टिभ पिस निकाल्ने भने एन्ड अरू पनि निकाल्नु परेन त, एन्ड गर्नु परेन, डिफ्रेन्ट कलरको निकाल्नु पऱ्यो भनेपछि त के गर्नु पऱ्यो? एन्ड गर्नु पऱ्यो। भनेपछि यो दुईवटा बल के हो त? नन डिफेक्टिभ पिस हो। र नन डिफेक्टिभ पिस हामीसँग कतिवटा छ त? सातवटा छ। सातवटा मध्ये दुईवटा निकाल्नु पर्यो। यहाँ हामीसँग तिनवटा डिफेक्टिभ पिस छ, तिनवटाको तिनवटा डिफेक्टिभ पिस छ, 3 C 3 हो। एन्ड डिफ्रेन्ट कलरको बल निकाल्न आएको हो नि त, एउटा बल कहाँबाट निकाल्नु पर्यो त? गुडबाट निकाल्नु पर्यो। That is 7 C 1, 7 C 1। यही गरेको सुरुमा त लेख्नु पर्यो कि पी यो भनेको के हो, at least two defective piece भनेको के हो त्यो बुझ्नु पर्यो। That is यो भनेको टु डिफेक्टिभ हो, टु डिफेक्टिभ हो अथवा हामीहरूको तिनवटा डिफेक्टिभ हो, तिनवटा डिफेक्टिभ हो। दुईवटा डिफेक्टिभबाट पनि निकाल्न सक्छौँ अथवा तिनवटा डिफेक्टिभबाट पनि निकाल्न सक्छौँ। चारवटा डिफेक्टिभबाट गर्नलाई हामीसँग बलै छैन, डिफेक्टिभ पिस बलै छैन। ओके, तर दुईवटा डिफेक्टिभ पिस मात्रै निकाल्न पाइँदैन, एकैचोटिमा चारवटा निकाल्नुपर्छ। भनिसकेपछि अब यहाँ चाहिँ डिफेक्टिभ र नन डिफेक्टिभ निकाल्नुपर्छ। नन डिफेक्टिभ किन निकाल्ने? क्वेसनले भनेकै छैन। अरे बाबा दुईवटा डिफेक्टिभ निकालिसकेपछि त बल त चारवटा निकाल्नै पर्छ, दुईवटा त नन डिफेक्टिभ अटोमेटिकली आयो। अब डिफेक्टिभ निकालौँ, म तिनवटा निकाल्छु भनिराख्नु भएको छ। तिनवटा डिफेक्टिभ भनेपछि तिनवटा डिफेक्टिभ निकाल्दाखेरि त हिडन इन्फर्मेसन नन डिफेक्टिभ एउटा त निकाल्नै पर्छ। किन निकाल्नुपर्छ? किनभने बल त चारवटा बल त निकाल्नै पर्छ हामीहरूले, यहाँ पनि चारवटा बल त निकाल्नै पर्छ जुन क्वेसनले हामीलाई भनेको छ। कतिवटा बल निकाल्नुपर्छ त? कतिवटा निकाल्नुपर्छ त? अलि अगाडि जाउँ है, कतिवटा निकाल्नुपर्छ त? चारवटा बल त निकाल्नै पर्छ, चारवटा नभइकन निकाल्नै मिल्दैन। ल अब यति भइसकेपछि चाहिँ अब चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ यसको भ्यालु राख्छु, यसको भ्यालु राख्छु। पी बराबर at least two defective, at least two defective। अब एटलिस्ट टू डिफेक्टिभमा टू डिफेक्टिभ निकालौँ। हामीसँग डिफेक्टिभ आइटम कति छ? तिनवटा डिफेक्टिभ आइटम छ, 10मा दुईवटा लिने भनेका छौँ। बाँकी के गर्ने त? बाँकी के गर्ने त? बाँकी सातवटाबाट दुईवटा अरू त लिनै पर्यो, सातवटाबाट दुईवटा अरू त लिनै पर्यो, प्लस अथवा तिनवटा डिफेक्टिभ पर्छ, तिनटै लियौँ भनेपछि यो वान भइहाल्छ सिधै, इन्टु अब तिनवटा त लिइसक्यौँ बल, तिनवटा त निकाल्न पाइने, चारवटा निकाल्नुपर्छ भनेपछि अब बाँकी रहेको सातवटाबाट एउटा बल निकाल्छौँ र डिभाइडेड बाई याम गर्छौँ, यान गर्छौँ। यान भनेको 210 छ, 210 लेखेँ है त मैले, 210। अब यसलाई भिडियोलाई पनि दुईचोटि तिनचोटि रिपिट गरेर हेर्नु पर्यो, अनि बल्ल आउँछ। भनेको बेसिसमा त कहाँ आउँछ र, म्याथ पो हो त। ल अब कति आउँछ? 3 C2 into 7 C2 गर्नुहोस्, 3 C2 into 7 C2 गर्नुहोस्। 3 C2 भनेको थ्री नै भइहाल्यो, 7 C2 भनेको कति हुन्छ? 21 by 210 plus 3 C1, यो त वान नै भइहाल्यो, 7 C1 भनेको यो त सेभेन नै भइहाल्यो होइन, जति छ त्यति नै हुने भयो, बाई 210, 63, 63 plus 7 by 210, 70 by के छ भन्दाखेरि चाहिँ 70 बाई 210 गर्नु न, 70 बाई 210। ल एन्सर। ल केही छ यसमा? केही छ क्वेसन? केही छ? अब प्र्याक्टिस त चाहिन्छ हेर्नु है, तपाईँले सिमेट राम्रोसँग पढ्नु भएको छैन भने गाह्रो हुन्छ। केही छ यसमा? केही छ? ल अलि दिमाग हल्ले जस्तो छ मलाई, थाहा पाइसकेँ। सिमेट राम्ररी पढ भनेको मान्दैनौ, सबै सिमेटमा गरेर आउनु पर्ने कुरा हो। हो, एक दिन अगाडि पढे पनि हुन्छ सिमेट। ल क्वेसन नम्बर 16 गरौँ। Working committee of four member has formed। Working committee बनाउनु पर्नेछ, एउटा अफिस बनाउनु पर्नेछ र चारजना मेम्बर चाहियो हामीहरूलाई, चारजना मेम्बर चाहियो। हामीसँग के के छ, को को हुनुहुन्छ भन्दाखेरि छजना म्यानेजर हुनुहुन्छ, त्यस्तै गरेर अर्को हुनुहुन्छ चारजना टेक्निसियन हुनुपर्छ, टेक्निसियन हुनुहुन्छ, त्यस्तै गरेर को हुनुहुन्छ तिनजना सुपरभाइजर, त्यस्तै गरेर अब दुईजना ट्रेनर। ओहो, टोटल कतिजना हुनुहुन्छ त? 6, 10, 13, 15, 15जना हुनुहुन्छ। ओके, 15जना हुनुहुन्छ, तर 15जनाको काम छैन, हामीलाई चारजना मात्रै मान्छे चाहियो। कम्बिनेसनको कुरा आयो फेरि, विचार गर्नुहोस् है, कम्बिनेसन कहाँ कहाँ आइरहेछ भन्ने कुरा विचार गर्नुहोस्। हुन त अहिलेसम्म दुईवटा मात्रै इक्जाम्पल गरेका छौँ हामीहरूले, एउटा बलको होइन, दुई वा दुईभन्दा बढी एकैचोटि लिँदाखेरि कम्बिनेसन बन्ने हो, अथवा स्टाफहरूको कमिटीहरू बनाउँदाखेरि चाहिँ हुने हो। त्यो दुइटा चाहिँ सम्झिराख्नु होला, तपाईँले सम्झिनु पनि भएको छ मलाई थाहा छ। Okay, what is the probability of selecting each of the four profession? हेर्नुहोस् त, अब रङ्गी चङ्गी चाहियो मान्छे, एकजना म्यानेजर चाहियो, एकजना टेक्निसियन चाहियो, एकजना सुपरभाइजर चाहियो, एउटा ट्रेनर चाहियो। अब मैले भनिराख्नै पर्दैन तपाईँहरूलाई चाहिँ, एउटा पछि अर्को चुज गर्ने हो भनेपछि के गर्नुपर्छ त? एकजना म्यानेजर एन्ड एकजना टेक्निसियन एन्ड एकजना फेरि सुपरभाइजर एन्ड एकजना ट्रेनर। ओके, सुरुमा निकालौँ हामीहरूको एक्जस्टिभ केस, टोटल केस निकालौँ। एम बराबर कतिजना हुनुहुन्छ? 15जना हुनुहुन्छ। 15जनामा कतिवटा कम्बिनेसन बनाउने? चारजनाको कम्बिनेसन बनाउनु पर्ने। 15जना हुनुहुन्छ, कम्बिनेसन कम तिन, फेरि कम्बिनेसन चारजनाको कम्बिनेसन बनाउनुहोस् ल, निकाल्नुहोस्। 15 एप्सनल अथवा factorial, 4 factorial into 15 minus 4 factorial गर्नुहोस् ल, गर्नुहोस् 1365। ल ओके, thank you. ल यति भइसकेपछि चाहिँ यो आयो। अब हामीहरूलाई एक एकजनाको मेम्बरसिप बनाउनु पर्नेछ, एक एकजना चाहियो भनेपछि एक एकजना चाहियो means the probability of selecting, बुकमा दिएको ल्याङ्ग्वेज जहिले पनि प्रिफर गर्ने, the probability of selecting each of the four profession in the committee। कमिटीमा हामीलाई सबै खालको के चाहिएको छ त? मान्छे चाहिएको छ। That is am बराबर के हुन्छ त? एकजना चाहियो, म्यानेजरबाट एकजना चाहियो, छजना म्यानेजर हुनुहुन्छ, छजनामा एकजना चाहियो, एन्ड टेक्निसियन हुन्छ चारजना, चारजनामा चाहियो एकजना, सकियो। सुपरभाइजर तिनजना हुनुहुन्छ, तिनजनामा एकजना, त्यस्तै गरेर ट्रेनर हुनुहुन्छ दुईजना, दुईजनामा चाहियो एकजना। निकाल्नुहोस् कति आउँछ, निकाल्नुहोस् त। वान, यो हजुरको चाहिँ यो हिसाब गरिराख्नै पर्दैन, सी वान छ भनेपछि चाहिँ 6 into 4 into 3 into 2 गरे हुन्छ, त्यो उसलाई पनि चाहिएन। कति आउँछ? 144। ओके, अब निकाल्न सकिन्छ। Therefore required probability बराबर एम बाई एन। एम गर्नुहोस् न, 6 into 4 into 3 into 2 गर्नुहोस् त कति आउँछ? 24 इन्टु 6 गर्नुहोस् न, अनि 8190।
अघि एकजनाले भन्नुभएको हो मलाई चाहिँ है, यो गर्नुहोस् न, यो 15 epsilon divided by 4 into 11 epsilon गर्नुहोस् त। ए नानीहरू, तिमीहरूले डुबाउँछौ जस्तो छौ। ल यति नै आउँछ, त्यो आफूले चेक गर्ने है त। ल 144। अहिले क्लासमा गर्न बित्तिकै आउँछ भन्ने जरुरी छैन, त्यसलाई घरमा गएर प्र्याक्टिस गर्ने, हेर्ने, बुझ्ने, बिस्तारै सबै आउँछ। नआएर हुन्छ र मास्टर्स पढिसकेपछि यति पनि। ल यसलाई चाहिँ सल्भ गर्नु होला, डेसिमल निकाल्ने कोसिस गर्नु होला। म बीमा जान्छु है त, ए आइआईमा जान्छु है त, बी लेखेको छु है, double I. What is the probability the committee consist of one trainer as a member and others? ओहो हेर्नुहोस् त, एकजना के चाहियो, ट्रेनर चाहियो र अरू कतिजनाको तिनजना अदर्स भनेको छ। तिनजना त हुन त चारजनै पर्ने हो नि त, एकजना ट्रेनर त चाहियो नि चाहियो र अदर्स के त 3 मेम्बर्स, तिनजना अदर्स। हामीसँग ट्रेनर कतिजना हुनुहुन्छ? दुईजनामा 2C1। त्यस्तै गरेर 2C1 गरेर अब अरू बाँकी कतिजना हुनुहुन्छ त? टोटल कतिजना हुनुहुन्थ्यो हामीसँग? 20जना हो नि होइन, 20जना जस्तो लाग्छ, खै हेरिहालौँ है, 15जना, सरी 15जना। 15मा हेर्नुहोस् त दुईजना त यहाँ माथि गइसक्नुभयो, ट्रेनर दुईजना हुन्छ। 15मा अब कति बाँकी त? 13जना बाँकी हुनुहुन्छ। 13जनामा 3जना चुज गर्नुपर्ने छ, that is 13C3, एउटा 2C1 र एउटा 13C3, 13C3, 13C3। हेर्नुहोस् है, रङ्गी चङ्गी, एकजना ट्रेनर रातो बल, अर्को अरू बल भने जस्तै गरेर के डिफ्रेन्ट खालको के यो आयो भने चाहिँ अब यो आउँदैन भनेपछि अरू आउँछ, मान्छे होस्, प्रोफेसन होस्, बल होस्। एउटा के आइरहेछ, ट्रेनर आइसक्यो, अब ट्रेनर आउँदैन, अरू भने जस्तो गरेर के। अब यहाँ के हुन्छ, ट्रेनर एन्ड अदर्स भने हो नि त, ट्रेनर्स एन्ड के अदर्स भने हो नि त, भनेपछि के मल्टिप्लिकेसन, के मल्टिप्लिकेसन। ल यही गरौँ है त, यही गरौँ। 1 ट्रेनर एन्ड 3 अदर्स बराबर याम बराबर, अब हामी ट्रेनर हामीसँग दुईजना हुन्छ, 2C1 into अब हामीहरू अरूको कतिजना हुन्छ, अब 15जनामा दुईजना गइसकेपछि 13जना है, 13 14 15 हुन्छ, 13जनामा कतिजना त अब 3जना। निकाल्नुहोस् कति आउँछ, 2C1 त 2 नै भइहाल्यो, 13C3 कति आउँछ, 286 आउँछ, 286 टूले मल्टिप्लिकेसन गर्नुहोस् कति आउँछ, 572 आउँछ। अब त यति सजिलो, यति गाह्रो गाह्रो कुराहरू यति सजिलो झ्यामझ्याम गरिरहेछौँ हामीहरूले। रिक्वायर्ड प्रोभाबिलिटी बराबर M by N, that is 527 divided by कति छ त 1365, 1365 एन्सर। ल सेकेन्ड पनि गऱ्यौँ। अब म जान्छु थर्डमा, थर्डमा सोध्छ what is the probability that the committee has at least one technician. अब यो एटलिस्ट र एटमोस्टले त झुकाउँछ हामीहरूलाई। At least one technician, probability at least one technician, at least one technician भनेको कम्तीमा एउटा टेक्निसियन हुनै पर्यो। एटलिस्टमा मैले के गर्ने भनेको छु, जहिले पनि यो क्वेसन मात्रै होइन, योभन्दा जति पनि क्वेसन आएको छ नि कम्बिनेसन क्वेसनहरूमा एटलिस्टवाला क्वेसनमा मैले यही गरेको छु नि त। प्याटर्न बुझ्नु पऱ्यो तपाईँहरूले। योभन्दा माथि क्वेसन पनि त्यही गरेको छु, त्योभन्दा माथि क्वेसन पनि त्यही गरेर एटलिस्ट क्वेसनमा के गरेको छु, कहाँ सबै एटलिस्टवाला खोजेर बस्नु त। एटलिस्ट वानवालाको केसमा एटलिस्टमा मात्रै गरेको छैन नि, फेरि एटलिस्ट वान भनेको केसमा के गर्छु त, नभएको घटाइदिन्छु। एटलिस्ट वानमा मात्र लागु हुन्छ है, फेरि एटलिस्ट टूमा लागु हुन्न नि, फेरि त्यो पनि बुझ्नु होला। एटलिस्ट वानवाला क्वेसनमा जिरोवाला हटाइदियो भाइ, सक्यो, कामै सक्यो। अब यो नन टेक्निसियन त मैले निकालेकै छैन, यो निकाल्नु सुरुमा, यो निकालेकै छैन हामीले, क्वेसन बिचमा सोध्नुपर्ने हो, सोधेन। नन टेक्निसियन हाम्रो कतिजना छ निकाल्नुहोस् त। हामीसँग टोटल 15जना मान्छे हो। टेक्निसियन कतिजना हुनुहुन्छ? टेक्निसियन कतिजना हुनुहुन्छ? टेक्निसियन 4जना हुनुहुन्छ भनेपछि 4जना घटाइदिनुहोस्। 11जनामा हामीले कतिजना बनाउनु पर्ने त? 11जनामा 4जना चाहियो हामीहरूलाई, 11जना 4जना चाहियो। किनभने चाहिँ हामी टेक्निसियन घटाइसकेका छौँ नि त होइन। अब यो टेक्निसियन 4जना घटाइसकेपछि अब 4जनाको कम्बिनेसन बनाउनु पऱ्यो। 11C4 गर्नुहोस्, 330 by 1365, 1365, 1365 minus 330 by 1365। तपाईँहरूले अहिले बुझे पनि नबुझे पनि लागिराख्नुहोस् के, मैले भनेको कुरामा सुने आफूलाई घसारेर लैजानुहोस्। बुझे पनि नलाग्नुहोस्, नबुझे पनि लाग्नुहोस्, लेख्नुहोस्। त्यो भनेको 50% बुझ्नु हो, नबुझ्नु पनि 50% बुझ्नु हो। आफूलाई मैले बुझेको छैन भनेर थपाउनु पनि त के कुरा थपाउनु हो नि त। मैले बुझेकै छैन भनेर थपाउनु पनि के हो भन्दाखेरि चाहिँ मैले त बुझेकै छैन, त्यो नबुझेको होइन कि तपाईँले थपाइराख्नु भएको छ मैले बुझेको छैन भनेर।
त्यो पनि थपाउनु हो एउटा कुरा। कति मान्छेलाई त यहाँ इक्जामको 2 दिन अगाडिसम्म थाहा हुन्न, के छ भन्ने नै थाहा छैन। भनिसकेपछि अहिले नै तपाईँलाई चाहिँ मलाई थाहा छैन भन्ने कुरा थपाउनु पनि थपाउनु हो। 50% प्रब्लम सल्भ भइसक्यो त्यहाँ, किन मलाई थाहा छैन भन्ने कुरा थाहा छ नि त। हो, त्यसैले लेख्ने, सकेसम्म लेख्ने। कतिपय कुरा बुझेर लेखिन्छ, कतिपय कुरा लेख्दा लेख्दै बुझिन्छ। त्यसैले चाहिँ लेख्नु नछोड्नुहोस्। ल, यसको एन्सर निकालिहाल्नुहुन्छ, तपाईँहरू एकदमै ट्यालेन्ट हुनुहुन्छ। ल, क्वेसन नम्बर 16। ओके, यो गरेको जुन हामीले तरिका छ नि, धेरै सर्टकट गरियो, यसको अलिकति लङ भर्जन पनि गरौँ है त। यसको अल्टरनेटिभ वे पनि गराउन लाग्छु है त। अल्टरनेटिभ वे यो नगर्दा पनि हुन्छ, यही गरेर चित्त बुझाएको छ भनेपछि नगर्दा पनि हुन्छ। तर हामीले जहिले पनि कसरी सल्भ गऱ्यौँ भन्दाखेरि चाहिँ एटलिस्ट वान टेक्निसियन भन्ने चाहिँ भाग्ने क्या हामीहरू। At least one ball, at least one red ball, at least one अब हजुरको टेक्निसियनको कुराहरू आयो होइन, एटलिस्ट वान इम्प्लोइडको कुराहरू आयो। यो एटलिस्ट वानमा, एटलिस्टमा त भन्दैन मैले, एटलिस्ट वानवालामा हामी भागेको भागै छौँ, हिसाबै गरेका छैनौँ, वान माइनस गरेर निकालिदिरहेको छौँ। तर अहिले चाहिँ मैले यो नभागिकन एक्चुअल हिसाब गरेर पनि देखाउँछु, किन म भागेको भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। किन म भागिरहेको छु त, किन म यसरी गरिरहेको छु त, किन वानबाट घटाएर गरिरहेको छु त, नर्मली हिसाब नगरेर त यो त हिसाब गरेको होइन नि त, डिफ्रेन्स मात्रै निकाल्ने हो नि त, होइन? हिसाब त मैले गरेको छैन नि त, एटलिस्ट वानको मैले हिसाब गरेकै छैन, वानबाट घटाइदिएर एन्सर निकालिदिरहेको छु। अहिले नभागिकन गर्छु है त, किन भागेको भन्ने कुरा त्यसपछि बल्ल थाहा हुन्छ। ल, हामीहरूको टेक्निसियन कतिजना हुनुहुन्छ त? Technician at least one technician भने हो नि त, एटलिस्ट वान टेक्निसियन र राखौँ हामीहरूको एकचोटि एकजना टेक्निसियन राखौँ, लिन मिल्यो, एकचोटि दुईजना टेक्निसियन राखौँ, लिन मिल्यो, एकचोटि तिनजना टेक्निसियन राखौँ, लिन मिल्यो, अथवा चारैवटा टेक्निसियन राखौँ, यो पनि लिन मिल्यो है, यो पनि लिन मिल्यो। र अब बाँकी अदर्सको कुरा गरौँ, टेक्निसियन र अदर्सको। हामीसँग जम्मा कतिजना हुनुहुन्छ? 15जना हुनुहुन्छ। अब हामीहरूले एकजना टेक्निसियन लिने हो भनेपछि अरू को लिनु पर्ला त? अरू तिनजना अरू मान्छे लिनु पर्ला, किनभने चाहिँ ग्रुप फर्मेसन त हामीले चारजनाकै गर्नुपर्ने छ, यो सबैलाई थाहा भएको कुरा हो। अब हामीले दुईजना टेक्निसियन लियौँ भनेपछि छ दुईजना त हामीहरूले बाहिरबाट लिनुपर्ने होला, किनभने ग्रुप त हाम्रो चारवटाकै छ। तिनजनाको टेक्निसियन लिएर गर्ने भएपछि यहाँ हामीहरूले एकजना लिनु पर्ला, यहाँ चारवटा लिने भएपछि यहाँ लिनै परेन। अब मलाई भनिदिनुहोस् हामीहरूको टेक्निसियन कतिजना हुन्छ? जम्मा टोटल चारजना हुनुहुन्छ र बाँकी कतिजना हुनुहुन्छ? 15बाट घटाइदिनुहोस् 4, 11जना हुनुहुन्छ। ल, अब यो केसलाई मान्ने हो भनेपछि कुन केसलाई त? एकजना टेक्निसियन र तिनजना अरू लिने हो भनेपछि के हुन्छ त हामीहरूको? के हुन्छ त? 4C1 into 11C3, 11C3 अथवा दुईजना टेक्निसियन लिने भनेपछि चारजना टेक्निसियन हुनुहुन्छ, चारजनामा दुईजना कम्बिनेसन बनाए र 11जनाबाट दुईजनाको कम्बिनेसन बनाए, यो हुन्छ। प्लस तिनवटा चारजनामा तिनजनाको कम्बिनेसन बनाए इन्टु 11जनामा एकजनाको कम्बिनेसन बनाए प्लस अब चारजनाको चारजनाकै कम्बिनेसन बनाए, यो जिरोवाला लिनु पर्दैन, यो त हामीले यति बेर हामीले हेर्दै हेर्दैनौँ, जिरो लेख्नुभयो भने फेरि इन्टु जिरो गरिदिनु होला, त्यसरी ड्यास गर्नुहोस्, यहाँ लिनै परेन भन्न खोजेको, फेरि यहाँ जिरो लेख्नु होला र इन्टु जिरो भनेर गरिदिनु होला होइन, खेल खत्तम हुन्छ। ल, जिरो राखिदिनु होला र टेन्सन फेरि यहाँ त लिनै परेन भने छोडिदिनुहोस्। हो, यसरी चाहिँ निकाल्नु पर्ने हो खास। अब 4C1 into 11C3 हिसाब गर्दा गर्दै बुढो हुन्छ। 4C1 को त 4C4 नै हुने भयो, 11C3 को कति हुन्छ? 165 हुन्छ। 4C2 को कति हुन्छ? 6, 4 2 जा 6 हुन्छ, इन्टु 11C3 कति हुन्छ? के अरे 11C2 कति हुन्छ? 55 हुन्छ। अनि 4C3 कति हुन्छ त? एक मात्र डिफ्रेन्स छ भने मैले के भनेको थिएँ? एक मात्र डिफ्रेन्स छ भने के भनेको थिएँ? जति छ अगाडिको त्यति अगाडि के हुन्छ, अनि 1 छ भनेपछि अगाडि के हुन्छ भनेको थिएँ। हेर्नुहोस् है, रुल त कसरी कसरी पो घुमेर आउँछ त। 4C4 भनेको के हो? 4C हो, ल 1 हुन्छ। यसरी गर्दाखेरि चाहिँ हामीहरूको 1035 आउँछ। जुन 1035 हामीहरूको कहाँबाट आएको थियो? 1035 यो हिसाब गरेपछि आउँछ, तिमीहरू निकालेकै छैनौ यहाँ। ल 1035, अब म यहाँ लेख्छु, बल्ल लेख्छु 1035 बाई 1365। हेर्नुहोस् त, यो अब यति लामो कसले गर्छ, यो सजिलो बाटो हुँदा हुँदै। त्यसैले चाहिँ हामीले त्यसरी गरेका हौँ। ल अब म जान्छु यसको लास्ट छ पार्ट र यो एक्सर्साइज पनि लास्ट सक्यो, एक दिनमै सकिने रहेछ त। के हो त यस्तो स्टार्ट पनि, म त हप्ता दिन लाग्ला सोचिरहेको थिएँ, के भयो एकै दिनमा सकिँदो रहेछ त।
What is एक हप्ता लाग्छ सोचेको, एकै दिन सिद्धियो। What is the probability that committee has at most two manager? बढीमा दुईटा म्यानेजर, बढीमा दुईटा म्यानेजर, बढीमा दुईटा म्यानेजर। यसरी नै गरौँ न है, अहिले गरे जस्तै गरेर गरौँ न, लामो प्रोसेस गरौँ न, किन लास्ट क्वेसन हो, लामो प्रोसेस गरौँ, जुन एक्चुअल प्रोसेस पनि हो, एक्चुअल प्रोसेस पनि हो है त। जस्तै म्यानेजर चाहियो, हाम्रो म्यानेजर साहबहरू कतिजना हुनुहुन्छ? 6 जना हुनुहुन्छ, अघि थपाइसकेका छौँ हामीहरूले। र अदर्स गरौँ, अदर्स अब 15 जनामा 6 जना भइसकेपछि कति हुन्छ त? 9 जना हुनुहुन्छ, 9 जना हुनुहुन्छ। र बाँकी हाम्रो टोटल कति भयो त? टोटल चाहिँ जहिले पनि 15 जना नै हुनुपर्छ। 15 जनामा हामीहरूको 6 जना म्यानेजर हुनुहुन्छ, 6 जना म्यानेजर हुनुहुन्छ र 9 जना के हुनुहुन्छ त? अरू हुनुहुन्छ, 9 जना अरू हुनुहुन्छ। जस्तै अब महिला, हामीलाई क्वेसनले के भन्छ त? बढीमा दुईटा म्यानेजर लिन पाइयो, बढीमा दुईटा म्यानेजर लिन पाइयो भने तिनवटा लिन पाइन्छ कि पाइँदैन? पाइँदैन। दुईटा लिन पाइन्छ कि पाइँदैन? दुईटा लिन पाइन्छ। एउटा लिन पाइन्छ कि पाइँदैन? पाइन्छ, होइन? बढीमा दुईटा लिन पाइयो भने दुईटा राखेर गरौँ त ल, दुईटा। हामीहरूको कम्बिनेसन कतिजनाको बन्छ? 4 जनाको कम्बिनेसन बन्छ। दुईजना म्यानेजर लिइसक्यो भने दुईजना अरू लिनु पर्यो, अनि 4 जनाको कम्बिनेसन बन्यो र 4 जना यसबाट आउँछन्। अर्को तरिका पनि छ, यसरी गर्नुपर्छ भन्ने जरुरी छ र? छैन नि। म एकजना मात्रै म्यानेजर लिन्छु, किन हामीलाई बढीमा दुईटा म्यानेजर लियो भनेको छ, एउटा लिन पाइयो नि, भनेपछि अरूबाट 3 जना लिन पाइयो, यसरी पनि 4वटा हुन्छ। होइन सर, बढीमा दुईटा म्यानेजर ले भनेको छ, म लिँदै लिन्न म्यानेजर, बढीमा दुईटा ले भनेको छ, नलिन पनि त पाइयो नि, 4का 4 यताबाट लिन्छु म, यो पनि पाइयो। तपाईँ 100% ठिक हुनुहुन्छ। ल, यसको कम्बिनेसन निकालौँ, अब यसको कम्बिनेसन निकालौँ, नम्बर अफ फेभरेबल केस निकालौँ। Number of favourable case for क्वेसनले के भनेको छ? At most two manager, for at most two manager भनेको के रहेछ त? यो हामीसँग 6 जना म्यानेजरमा दुईटा म्यानेजर लियौँ र एन्ड र 9 जनामा 2 जना लियौँ, प्लस 6 जनामा एकजना म्यानेजर लियौँ र 9 जनामा 3 जना लियौँ, यो पनि गर्न पाइयो। त्यस्तै गरेर अरू के गर्न पाइयो? अब 9 जनामा 4 जना म्यानेजर लिन, के अरे अदर्स लिन पनि पाइयो। यसरी पनि गर्न सकिँदो रहेछ। के रहेछ त यो वाला केस? दुईटा, 6 जनामा दुईटा, 9 जनामा दुईटा, कति आनन्द। यो के सक्यो, 4 जना हुँदो रहेछ। यसरी नगरेर अर यसरी पनि गर्न सकियो, 6 जनामा एउटा, 6 जनामा एउटा, 9 जनामा तिनवटा पनि गर्न पाइयो, अथवा 9 जनामा 4वटा पनि गर्न पाइयो। आहा, ल कति आउँछ निकाल्नुहोस्, निकाल्नुहोस्, निकाल्नुहोस्। 1170, 1170 आउँछ। अरूले पनि चेक गर्दै गर्नुहोस्, 1170 आइरहेको छ। There four required probability बराबर एम बाई एन गर्नुहोस्, 1170 डिभाइडेड बाई कति थियो? 1365 होइन, 1365 एन्सर। यो सँगै हामीहरूले प्रोबाबिलिटीको एक्सर्साइज नम्बर ए सकेका छौँ। बी र सी बाँकी छ, बी र सी बाँकी छ, बी र सी बाँकी छ। नै पर्दैन, छोडिदिनु, त्यो तपाईँहरूले नै गर्नु है। मैले यहाँसम्म गरेँ, पुग्यो, योभन्दा अगाडिको काम तपाईँहरूले गर्ने। ल ओके।